हाम्रो क्लास। सो आजको हाम्रो फर्स्ट डे भनेको चाहिँ हामी पाइथनको बेसिक कुराहरू हेर्छौँ है त। लाइक आज हामी के के कुरा कभर गरिन्छ होला भन्दा भ्यारिएबल, एरे, डिक्सनेरिज, टुपल्स अनि प्रिन्ट गर्ने, हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने है त। फर्स्ट कुरा त त्यो कुरा छ। अनि तपाईँको फर्मेटिङको कुराहरू के के कुराहरू हेर्न सकिन्छ आज एक घन्टा डेढ घन्टाभित्र हामी त्यो कुरा हेर्छौँ है त। सो अब यो कुरा हेर्नुभन्दा अगाडि सुरुमा पाइथनमा जानुभन्दा अगाडि चाहिँ पाइथन भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि चाहिँ म सोध्छु है त, यहाँनिर कसैले केही बुझ्नुभएको छ कि छैन पाइथनको बारेमा, अलरेडी केही नलेज छ कि छैन, तपाईँले च्याटमा पनि छोड्दा भयो है त। लाइक म तपाईँलाई एउटा फर्स्ट क्वेसन के गर्छु भन्दाखेरि पाइथन भनेको के हो भनेर गर्छु है त। लाइक तपाईँले के बुझ्नुभएको छ त्यो कुरा कसैले माइक खोलेर भन्दा पनि भयो, त्यस्तो लाज मान्नु पर्दैन है। अरू तपाईँले च्याटमा लेख्दा पनि भयो है त। लाइक क्लास चाहिँ 2A हुनु पऱ्यो है त। तपाईँलाई केही थाहा छ भने भन्नु, थाहा छैन भने पनि ट्राई चाहिँ गर्नु है त। रङ भयो भने त्यस्तो इस्यु चाहिँ केही हुँदैन है त। यहाँ
Object oriented language.
हाम्रो एनबी फाइटर सरले अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भन्नुभएको छ है त पाइथन। ठिकै छ। अरू अरू के छ अरूको? पाइथन भनेको के हो?
Python is a programming language that lets you work quickly and integrate system more effectively.
Python is a programming language that works like system एकदम छिटो बनाउन र इन्टिग्रेट गर्न सजिलो हुन्छ भन्नुभयो उहाँले। ठिकै छ। अब नेक्स्ट हामी अझै सुनौँ है त, के के आउँछ अप्सन अझैको तपाईँको एन्सरहरू सुनौँ है। सो what is Python छ है त क्वेसन चाहिँ, पाइथन भनेको के हो? आफूलाई थाहा भएको नलेज सेयर गरौँ। हाई लेभल इन्टरप्रेटेड ल्याङ्ग्वेज, हामी जम्मै कुरा यहाँ लेख्दै जाउँ है त। लाइक हाम्रो एकजना सरले के भन्नुभयो, OOP object oriented programming language भन्नुभयो है त। हाम्रो एकजना मनिषाजीले चाहिँ make system integration and writing easier भन्नुभयो है। त्यसो भए हाम्रो एकजनाले के भन्नुभएको छ भन्दाखेरि हाई लेभल के छ हेरौँ है त, high level programming language, high level interpreted programming language छ है त। लाइक तपाईँको यहाँनिर high level programming language, high level interpreted language, high level programming language with built in data structure. So यो कुरा पनि हामी नोट गरौँ यहाँनिर। Easiest language available, used almost everywhere. हाम्रो सुशान्त सरकोबाट चाहिँ इजिएस्ट आएको छ है त, एकदम इजी हुन्छ भन्नुभएको छ। Easiest language. Python is a high level programming language and it has a simple syntax similar to English language. Like उहाँकोमा डिफर के नयाँ कुरा के आएको छ भन्दाखेरि अब सिम्पल सिन्ट्याक्स हुन्छ भन्नुभएको छ है त, लाइक इङ्ग्लिस ल्याङ्ग्वेज। सो यो कुराहरू आयो है त। लाइक जम्मैजनाको लाइक एन्सर डिफ्रेन्ट डिफ्रेन्ट छ है त। एक दुईवटा कुरा चाहिँ सिमिलर देखिरहेको छ, बट यहाँ पनि केही कुराले डिफर गरेको छ है त। जस्तै इन्टरप्रेटेड भन्ने कुरा नयाँ कुरा आइरहेको छ है त यहाँनिर। सो यो चाहिँ हाम्रो सातजनाको एन्सर भयो है त। सो यहाँबाट अब के कुरा गरौँ भन्दाखेरि हामी अर्को कुरा पनि निकालौँ है त यहाँबाट। लाइक तपाईँलाई के चाहिँ क्वेसन आउला यहाँ भन्दा, मानव हाई लेभल भन्ने कुरा यहाँ देखिरहनु भएको छ है त। दुइटामा कमन के छ हाम्रो हाई लेभल छ।
सो यो कुरा अलिकति तपाईँलाई गाह्रो लाग्न सक्छ है धेरैलाई, हाई लेभल। अनि अर्को कुरा भनेको चाहिँ के छ यहाँनिर इन्टरप्रेटेड भन्ने कुरा आएको छ है त। लाइक अनि यो कुरा चाहिँ ओपी भन्ने कुरा पनि छ है त। सो यो मैले पाइथन भन्दाखेरि मैले यतिवटा एन्सरहरू पाएँ है त, पाइथन भनेको के हो भन्दाखेरि है। सो यो भनेको के हो त है, लाइक जम्मैको एन्सर राइट हो रङ हो भन्ने कुरा अब हामी फिल्टर आउट गरौँ है त। फर्स्ट कुरा भनेको पाइथन भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो भन्नुभएको छ है त है। अब कतिले ओपी भन्ने कुरा यदि थाहा छ कि छैन एकचोटि ह्यान्ड रेज गर्नु त, कतिलाई थाहा छैन ओपी भन्ने कुरा, अब्जेक्ट ओरिएन्टेड भन्ने कतिले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ अरू त्यो बारे नलेज छैन भने एकचोटि ह्यान्ड रेज गर्नु त। सो ठिकै छ। लाइक हाम्रो एनबी सरले के भन्नुभएको थियो भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नुभएको थियो है त। सो उहाँको यो एन्सर चाहिँ लाइक फुल्ली अब्जेक्ट ओरिएन्टेड भन्ने कुरा चाहिँ हुँदैन है त पाइथन, बट केही हदसम्म चाहिँ हाम्रो हुन्छ। जस्तो हाम्रो जाभाहरू भनेको चाहिँ यिनीहरू fully object oriented programming language भयो है त। लाइक यो कुरा पनि हाम्रो पाइथनमा भ्यालिड छ है। बट त्यसै गरी नेक्स्ट भनेको make system integration and writing easier भन्नुभएको छ। लेख्दा फेरि इजियर हुन्छ, सिस्टम कुनै बनाउनु पर्छ भने पाइथनमा चाहिँ साइटहरू सफ्टवेयरहरू इजियर हुन्छ भन्नुभएको छ। र यो कुरा चाहिँ तपाईँको सिनारीमा डिपेन्ड गर्छ है त। लाइक यो कुरा भ्यालिड हो कि होइन भन्ने कुरा चाहिँ तपाईँको सिनारीमा डिपेन्ड गर्छ। लाइक तपाईँको एकदम सिम्पल प्रोजेक्ट छ भने तपाईँको पाइथनमा त्यो कुरा एकदम इजियर हुन्छ है त, तपाईँको त्यति साह्रो हेक्टिक केही कुरा हुँदैन। बट जब तपाईँ पाइथनको अरू फिल्ड लाइक मेसिन लर्निङहरूतिर जानुहुन्छ त्यो बेला तपाईँको यो कुरा चाहिँ अलिकति तपाईँलाई सिस्टमहरू बनाउन अलिकति गाह्रो लाग्छ है त। नेक्स्ट कुरा यहाँ के छ भन्दाखेरि कमन भनेको चाहिँ हाई लेभल भन्ने कुरा छ। एकछिन यसमा म एकछिनमा आउँछु है त। सो मैले यता लेखेको छु। अनि इन्टरप्रेटेड भनेको भएको छ, यो पनि एकछिन मैले यता होल्ड गरेँ है त। यहाँ पनि त्यही कुरा छ है त। अनि इजिएस्ट ल्याङ्ग्वेज भन्नुभएको छ है। र यो पाइथन इजी भन्ने कुरा पनि तपाईँको यो पनि सिनारीमै डिपेन्ड गर्छ है त। लाइक तपाईँको यति बेसिक कुराहरू कम्पेयर गर्नुहुन्छ भने जिएसको, सीको, पाइथनको, त्यो केसमा तपाईँको बेसिक कुराहरूमा फाउन्डेसनमा चाहिँ तपाईँको पाइथन एकदम इजियर हुन्छ है त। बट यहाँ त जब तपाईँ हायर लेभलमा जानुहुन्छ लाइक मेसिन लर्निङहरूतिर तपाईँको जस्तो जति हायर जाँदै जानुहुन्छ त्यति तपाईँलाई यो कुरा चाहिँ अलिक गाह्रो गाह्रो लाग्न सक्छ है त। पाइथन तपाईँको बेसिक तपाईँको स्टार्टिङको लागि चाहिँ तपाईँको सबभन्दा इजी भनेकै मान्छेले पाइथन भन्छ है त। तपाईँलाई प्रोग्रामिङको फाउन्डेसन तपाईँलाई सिक्न मन छ भने फर्स्ट अप्सन भनेको तपाईँको सी हुन्छ प्रायोरिटी। यदि तपाईँलाई सी सिक्न गाह्रो लाग्यो भने पाइथन सिक्नु भन्छ है त है। किन भन्दा तपाईँको यसमा फाउन्डेसन तपाईँको स्ट्रङ हुन्छ है त, यसको सिन्ट्याक्सहरू इजियर भएर। सिन्ट्याक्समा म एकछिनमा आउँछु है। सो यहाँनिर हाम्रो अलिकति मेन कुरा भनेको चाहिँ यो छ है त, Python is a high level interpreted programming language भन्ने कुरा छ। सो यो हाई लेभल भनेको के हो, इन्टरप्रेटेड भनेको के हो, सुरुमा त यो कुरा बुझौँ है त। लाइक यदि यो कुरा बुझ्यो भने हामीले जम्मै कुरा लगभग क्लियर हुन्छ त पाइथन भनेको के हो भनेर। सो अब चाहिँ म भन्छु है त, लाइक यो तपाईँहरूको एन्सर भयो, अब चाहिँ म भन्छु है लाइक पाइथन भनेको के हो भनेर। र पाइथन भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि चाहिँ तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भनेर बुझ्नुपर्छ है त। तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ तपाईँको कम्प्युटरलाई एउटा इन्स्ट्रक्ट गर्ने भाषा भयो है। जस्तो तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँ नेपाली भाषाबाट चाहिँ कसैलाई केही काम अराउनुहुन्छ, अरू कसैको कामसँग कोहीसँग कम्युनिकेसन गर्नुहुन्छ है त। मानौँ मेरो अगाडि एकजना मान्छे छ भने चाहिँ अनि मलाई पानी खान मन छ भने उसलाई म के भन्छु भन्दाखेरि मलाई पानी देऊ भन्छु है त। लाइक उसलाई मैले मेरो नेपाली टोनबाट नेपाली भाषाबाट चाहिँ इन्स्ट्रक्सन दिएँ है। सो उसले त्यो कुरा क्याच गर्यो, बुझ्यो, अनि उसले मलाई पानी दिन पनि सक्छ नदिन पनि सक्छ है त। अब त्यस्तै गरी तपाईँ अब जापानतिर जानुभयो भने जापानको आफ्नै टोन हुन्छ, आफ्नै भाषा हुन्छ है त। उनीहरूको भाषा तपाईँको जापानिज हुन्छ है। सो त्यस्तै गरी तपाईँको के छ भन्दाखेरि कम्प्युटरको पनि एउटा आफ्नै भाषा हुन्छ है त, जुन चाहिँ उसले बुझ्न खोज्छ है त। सो त्यो भाषालाई चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ है, त्यसलाई क्याटेगोरी गर्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। अनि यसको अन्डरमा तपाईँको ल्याङ्ग्वेजेस लाइक यो सी, जाभा, पाइथन यो जम्मै कुरा आउँछ है त।
र अब यहाँ क्वेसन चाहिँ किन आउँछ भन्दाखेरि तपाईँको एउटा ल्याङ्ग्वेजले कम्प्युटरलाई इन्स्ट्रक्ट, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ कम्प्युटरलाई इन्स्ट्रक्ट गर्न सकिन्छ भने मानौँ सीबाटै भइरहेछ भने चाहिँ जाभा पाइथनहरू किन निकालेको भन्ने पनि क्वेसन आउँछ है त। लाइक तपाईँको बजारमा फालाफाल छ है त प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, एउटाबाट काम भइरहेछ भने अरूबाट किन निकाल्नु, अरू धेरैवटा प्रोग्रामिङ किन निकाल्नु भन्ने कुरा पनि छ है त। सो यसको एन्सर भनेको चाहिँ के हो भन्दाखेरि मानौँ लाइक एउटा म तपाईँलाई एउटा इक्जाम्पलै दिन्छु है त। मानौँ तपाईँलाई चाहिँ चिसो पानी खान मन लाग्यो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि बोतलमा राख्नुहुन्छ है त, एउटा कुनै पनि बोतलमा। तपाईँलाई त्यही पानी चाहिँ तपाईँलाई तातो पार्न मन छ भने तपाईँले त्यसलाई थर्मसमा राख्नुहुन्छ है त है। अब अर्को एउटा एनालोजी के पनि बुझ्नु भन्दाखेरि मानौँ तपाईँको एउटा पेन्सिल छ भने तपाईँको बल पेनहरू पनि हुन्छ नि। लाइक पेन्सिलको काम भनेको बेग्लै काम हुन्छ, बल पेनको काम भनेको बेग्लै हुन्छ है त। तपाईँको पेन्सिलले कपीमा लेख्न पाइयो, बल पेनले पनि कपीमै लेख्न पाइन्छ है त। बट यहाँ डिफर के छ भन्दाखेरि त्यो तपाईँको पेन्सिल भनेको तपाईँको एउटा युज केस, लाइक यदि केही कुरा भोलि पर्सि गएर मेटाउनु पर्ने हुन्छ भने चाहिँ हामी त्यो कुरा चाहिँ पेन्सिलले लेख्छौँ है त। लाइक पेन्सिल तपाईँको त्यहाँनिर एउटा सोल्युसन भयो। त्यस्तै गरी तपाईँको बल पेनले कहाँनिर जितो भन्दाखेरि त्यस्तो कुरा लेख्नुपर्ने छ जुन तपाईँको लङ लास्टिङ हुनु पऱ्यो, पर्मानेन्ट हुनु पऱ्यो भने तपाईँको बल पेनले जितो है त। तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि तपाईँको मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज हुनु भनेको पनि तपाईँको जम्मैको आफ्नो युज केस अनुसार हो है त। तपाईँको जाभा तपाईँको यदि एप डेभलपमेन्टमा खतरा छ भने तपाईँको जाभा स्क्रिप्ट भनेको चाहिँ वेबमा खतरा छ है त है। तपाईँको यदि जाभा स्क्रिप्ट वेबमा खतरा छ भने तपाईँको पाइथन भनेको चाहिँ यता एआइएमएलतिर खतरा छ है त। सो तपाईँको इच ल्याङ्ग्वेजको चाहिँ इच एउटा स्पेसिफिक स्ट्रङ पोइन्ट, एउटा स्पेसिफिक स्ट्रङ युज केस हुन्छ है त। सो तपाईँको यत्तिकै कुनै पनि ल्याङ्ग्वेज चाहिँ आइरहेको हुँदैन है। सो तपाईँले चाहिँ यो कुरा बुझ्नु पऱ्यो है त, लाइक मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज किन निकाल्ने भन्ने कुरामा है त। कुनै पनि एउटाभन्दा खतरा हुँदैन है त। दुइटैको आफ्नै युज केस हुन्छ, आफ्नो एउटा फिल्ड हुन्छ, डोमेन हुन्छ जुनमा चाहिँ उनीहरू खतरा हुन्छन् है त। तपाईँको जाभा भन्ने कुरा तपाईँको यता ब्याकइन्डतिर एपतिर खतरा भयो, तपाईँको जिएस भन्ने कुरा वेबतिर खतरा भयो है त, तपाईँको पाइथन भन्ने कुरा एआइएमएलतिर खतरा भयो। सो जम्मैको आफ्नो फिल्डमा स्ट्रङ त्यो छ है त, दबदबा छ है। त्यही भएर तपाईँको मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ त्यही आधारमा निस्किरहेको छ है त। सो हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो के रहेछ, एउटा कुनै पनि कम्प्युटरलाई चाहिँ केही कुरा इन्स्ट्रक्ट गर्नु पऱ्यो भने चाहिँ हामीले एउटा कुनै भाषा युज गर्छौँ, त्यो भाषा भनेको चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज भयो है त। सो अब यहाँनिर अब के छ भन्दाखेरि तपाईँको लाइक यहाँबाट के कुरा अघि निस्क्यो भन्दाखेरि एउटा हाई लेभल भन्ने कुरा निस्क्यो, अर्को इन्टरप्रेटेड भन्ने कुरा निस्क्यो है त। लाइक सुरुमा अब यो कुराहरू हामी बुझौँ है, अनि मात्रै हामी पाइथन गर्छौँ। सो मानौँ हाम्रो यो के भयो भन्दाखेरि कम्प्युटर भयो है त। अनि के भयो भन्दाखेरि मानौँ यहाँनिर एउटा कोही मान्छे छ है, अनि यहाँ अर्को के छ भन्दाखेरि अर्को पनि यहाँनिर अर्को पर्सन छ है त, पर्सन टू। सो सुरुमा हामी यो सिनारियो हेरौँ है त, पर्सन वान र पर्सन टूको सिनारियो हेरौँ, यसको र यसको। मानौँ यो मान्छे चाहिँ योसँग बोल्न खोज्यो भने कसरी बोल्छ भन्दाखेरि आइदर उसले हाई भन्छ यसरी, यसले मानौँ यसले इङ्ग्लिसमा कम्युनिकेसन गर्दैछ है त, यसले हाई भन्यो है। सो पर्सन टूले के गर्यो भन्दाखेरि उसले हाई, त्यो इङ्ग्लिस मान्छे छ भने उसले यो कुरा बुझ्यो है त, हाई भन्ने कुरा। सो उसले के रेस्पोन्ड गर्यो भन्दाखेरि हेलो भन्ने कुरा भनौँ यहाँ गर्यो है त उसले। लाइक तपाईँको पर्सनमा के भइरहेछ भन्दाखेरि उसले केही कुरा भनिरहेछ भने उसकै नेटिभ ल्याङ्ग्वेजमा उसको नेक्स्ट पर्सनको उसले त्यो कुरा बुझिरहेछ है त, अनि उसलाई रेस्पोन्ड गरिरहेछ। मानौँ अब यही पर्सनले चाहिँ के गर्यो भन्दाखेरि यसलाई कम्प्युटरलाई हाम्रो हाई भनौँ यहाँनिर, र के हुन्छ भन्दाखेरि तपाईँको कम्प्युटरले चाहिँ यो कुरा बुझ्दैन है त। जस्तो तपाईँको मान्छेले बुझिरहेछ, तपाईँको कम्प्युटरले हाई भन्ने कुरा बुझ्दैन। उसले बुझ्ने भनेको चाहिँ 0 1 बाइनेरी मात्र हो है। तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाईलाई चाहिँ तपाईँले अब बाइनेरी फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ है त।
तपाईँले त्यो एस्की भन्ने कुरा पढ्नुभएको छ भने एस्की टेबल भन्ने कुरा 7 बिट हेरौँ है त। अहिले एउटा हेर्न खोजौँ है त हामी यहाँनिर। कतिलाई यो एस्की भन्ने कुरा थाहा छ? एकचोटि ह्यान्ड रेज गर्नु त। यदि कसैलाई IT फिल्डबाटै स्कुलमा पढ्दै आउनुभएको छ भने कतिलाई थाहा छ एस्की टेबल? एकचोटि हामी यहाँ रेस्पोन्स हेरौँ है त। कतिजनालाई थाहा छ? 3जनालाई थाहा रहेछ। सो जस्ट के हो भन्दाखेरि तपाईँको लाइक जुन हामी पनि कुराको जति पनि तपाईँको कुराहरू हुन्छ त्यसको तपाईँको एउटा केही नम्बर हुन्छ है त। मानौँ मेरो कम्प्युटरले के बुझिरहेछ भन्दाखेरि उसले 0 1 मात्रै बुझिरहेछ है, त्योभन्दा बाहिरको उसले केही बुझ्दैन। 0 1 लाइक यो दुइटा कुरा बुझ्छ है त। अब तपाईँले यहाँबाट हाई भने पनि हेलो भने पनि उसले बुझ्दैन है त यो कुरा। उसले लास्टमा लाइक तपाईँ उसलाई चाहिने भनेको 0 1मै चाहियो है त उसलाई तपाईँको त्यो कुराहरू। सो के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो यो हाई हेलो जे पनि छ हाम्रो कन्टेन्ट, हामीले चाहिँ यसलाई चाहिँ 0 1मा कन्भर्ट गर्नुपर्ने हुन्छ त्यहाँ पुग्नुभन्दा अगाडि है, ताकि उसले त्यो कुरा चाहिँ बुझोस् है त। अब मैले यहाँबाट डाइरेक्टली मेरो कम्प्युटरलाई हाई भनेँ भने उसले यो कुरा बुझ्दैन, के हो के हो भन्छ है त। यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँले जापानिज मान्छेलाई गएर चाहिँ नेपालीमा बोले जस्तो भयो है त, लाइक उसले त नेपाली भाषा बुझेन है। सो हामी चाहिँ युजली के गरिन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले कन्भर्ट गरिन्छ है त 0 1मा है। अनि तपाईँको 0 1मा कन्भर्ट गर्न तपाईँसँग के छ भन्दाखेरि आइदर तपाईँले यसलाई चाहिँ कम्पाइलरको थ्रुबाट गर्न सकियो, अरू इन्टरप्रेटरको थ्रुबाट गर्न सकियो है त। यो कुरा हामी बुझौँ। सो मैले यहाँबाट हाई भनेँ भने उसले बुझेन मेरो। सो मैले के गर्नु पऱ्यो भन्दाखेरि आइदर मैले यसलाई कम्पाइल गर्नु पऱ्यो अरू इन्टरप्रेट गर्नु पऱ्यो है त। यो भन्नाले मैले यसलाई के गर्नु पऱ्यो, मेसिन लेभल उसकै भाषामा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। मैले हाईलाई चाहिँ 0 1 0 1 समथिङमा लानु पऱ्यो है त। सो त्यो कुरा चाहिँ म आइदर कम्पाइलरको थ्रुबाट गर्न सक्छु अरू इन्टरप्रेटरको थ्रुबाट गर्न सक्छु है त। अनि त्यो गरेपछि तपाईँको जुन रिजल्ट आउँछ हाम्रो त्यो चाहिँ उसले बुझ्छ है, मेरो सिस्टममा जुन मेरो मेसिन कोड आउँछ अब त्यो कुरा चाहिँ उसले मेरो बुझ्यो है त। सो तपाईँको अब यहाँनिर यदि हेर्ने हो भने मानौँ मैले के गरेँ भन्दा मैले प्रिन्ट भने है त हेलो वर्ल्ड भनेर, एक्समा हामी एकछिनमा प्र्याक्टिकली आउँछौँ। सो मैले प्रिन्ट भने हेलो वर्ल्ड, यो कुरा उसले डाइरेक्ट बुझ्दैन। सो मैले यसलाई के गर्नुपर्ने भयो भन्दाखेरि आइदर कि कम्पाइल गर्नुपर्ने भयो अरू इन्टरप्रेट गर्नुपर्ने भयो है त। सो तपाईँको अब कम्पाइलेसन र लाइक इन्टरप्रिटेसन भनेको बेग्लै बेग्लै कुरा है त। तपाईँले लाइक एट the and तपाईँको गोल भनेको चाहिँ एउटै कुरालाई चाहिँ तपाईँले 0 1मा लाने कुरा हो, बट कसरी लाने भन्ने कुरा है त। यो चाहिँ कसरी चाहिँ यसको कन्भर्जन गर्ने त भन्ने कुरा हो। सो कम्पाइलेसन भनेको तपाईँको एकैचोटि तपाईँको मानौँ 100 लाइन अफ कोड छ भने चाहिँ तपाईँको 100 लाइन अफ कोड चाहिँ तपाईँले एकैचोटि चाहिँ मेसिन कोडमा लानुहुन्छ है त। त्यो स्टेप भनेको हाम्रो कम्पाइलेसन भयो। अनि इन्टरप्रिटेसन भनेको चाहिँ तपाईँको 100 लाइन अफ कोडलाई एकैचोटि नलगेर जस्ट तपाईँले एक एक लाइनलाई मात्र लाने है त रन टाइममा, त्यो भनेको चाहिँ हाम्रो इन्टरप्रिटेसन भयो। तपाईँले यदि सी ल्याङ्ग्वेजहरू पढ्नु भएको छ भने त्यहाँ तपाईँको के हुन्छ भन्दाखेरि मानौँ तपाईँले एउटा फाइलमा चाहिँ तपाईँले 30 लाइन अफ कोड हान्नुभयो है त सी ल्याङ्ग्वेजको। तपाईँले लास्टमा के गर्नुहुन्छ भन्दाखेरि त्यो फाइललाई तपाईँले कम्पाइल गर्नुहुन्छ है त। किन कम्पाइल गर्नु पऱ्यो भन्दाखेरि तपाईँले जुन कोड हान्नुभयो त्यो कोड तपाईँको कम्प्युटरले बुझ्दैन है त यत्तिकै, किन भन्दाखेरि त्यो कुरा भनेको तपाईँको हाई लेभल भयो है। सो तपाईँले त्यसलाई चाहिँ अब 0 1मा कन्भर्ट गर्नुपर्ने हुन्छ, सो कम्प्युटरले चाहिँ बुझ्न सकोस् है त। सो तपाईँको सीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो होल फाइलै कम्पाइल गर्छौँ है त हामी एकैचोटि, अनि मात्रै त्यसलाई रन गर्छौँ है, लाइक त्यो कुरा हुन्छ। तपाईँको सी भनेको चाहिँ कम्पाइलेसनमा गयो है त सी ल्याङ्ग्वेजको कोडहरू। बट पाइथन भनेको चाहिँ तपाईँको इन्टरप्रेटेड ल्याङ्ग्वेज हो है त। भन्नाले तपाईँको मानौँ 30 लाइन अफ कोड छ भने तपाईँको 30 लाइन अफ कोड एकैचोटि इन्टरप्रेट लाइक कम्पाइल होइन, इन्टरप्रिटेसन हुँदैन है त। इन्टरप्रिटेसन भनेको तपाईँको लाइन बाई लाइन हो। तपाईँको फर्स्ट लाइन उसले पढ्यो, सेकेन्ड पढ्यो, थ्री पढ्यो, फोर पढ्यो है त। कतिखेर भन्दाखेरि रन टाइममा है त। सो यो कुरा छ। र अब यहाँनिर हामी अझै मजाले हेरौँ है त यो कुरा चाहिँ।
मैले यसलाई के कुरामा ठ्याक्कै रिभाइज पनि हुन्छ तपाईँलाई जम्मै कुरा। सो यो मेरो के भयो भन्दाखेरि कम्प्युटर भयो है त। मानौँ यो मैले केही कुरा लेख्ने एउटा एडिटरहरू केही भयो है त, जहाँनिर म केही कोडहरू लेख्छु, अरू केही भयो भन्दाखेरि कोड भनौँ है त यहाँ। सो यहाँनिर हेरौँ है त। सो हामीले अहिलेसम्म के बुझ्यौँ भन्दाखेरि हाम्रो कम्प्युटरले बुझ्ने भाषा भनेको चाहिँ 0 1 मात्र हो है त। कसैले हाई भन्यो भने पनि बुझ्दैन, उसले हेलो भन्यो भने पनि बुझ्दैन है त। उसले बुझ्ने भनेको के हो 0 1 0 1 0 1 मात्र हो। सो मलाई अब कम्प्युटरलाई केही काम अराउन मन लाग्यो है त। मानौँ मलाई कम्प्युटरलाई चाहिँ स्विच अफ, मलाई कम्प्युटर चाहिँ अफ गर्न मन लाग्यो है त। मेरो कम्प्युटर चाहिँ अफ गर्ने कोड मानौँ मेरो के छ भन्दाखेरि 0 1मा चाहिँ अहिले मैले डम्मी माने, केही कोडहरू छ है त यस्तो, यो चाहिँ मेरो अफ गर्ने कोड भयो है कम्प्युटरलाई। सो यो कोड चाहिँ एउटा कमन मान्छेको लागि याद गर्न एकदम गाह्रो हुन्छ है त। उसले यो कुरा के हो के हो उसले आफूले बुझ्दैन है त्यो कुरा चाहिँ, बट यो कुरा चाहिँ मेरो कम्प्युटरले बुझिरहेको हुन्छ। सो अब यो प्रब्लम नहोस् भनेर चाहिँ हाम्रो के भयो भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आयो है त। सो प्रोग्रामिङ ल्याङ्ग्वेजले के गर्यो भन्दाखेरि यो 0 1लाई चाहिँ उसले एब्सट्र्याक्ट गरिदियो। सो अब चाहिँ यो यसको साटोमा उसले के गर्छ भन्दाखेरि उसले अब टेक्स्चुअल फर्मेटमा एउटा नेचुरल भाषामा चाहिँ सिन्ट्याक्सहरू ल्यायो है त। जस्तो मलाई अब त्यही कुरा गर्न मन थियो भने अब स्विच अफ भने मैले यसरी है, अब मलाई केही कुरा प्रिन्ट गर्न मन थियो भने प्रिन्ट हेलो भने यसरी यहाँनिर। लाइक अब प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा हाम्रो हाई लेभल फर्म रहेछ है त, जसको थ्रुबाट चाहिँ हामीले कम्प्युटरसँग चाहिँ इन्टरेक्ट गर्न सकिन्छ। अब चाहिँ हामीलाई यो कुराहरू याद गरिरहनु परेन, मैले 0 1मा कोड हानिरहनु परेन। म यस्तो एउटा नेचुरल भाषामा हान्छु, इङ्ग्लिस भाषामा, अनि त्यो भाषालाई चाहिँ मेरो अब कम्पाइलर र इन्टरप्रिटरले चाहिँ कन्भर्ट गरेर चाहिँ मेरो के गरिदिन्छ 0 1मा लगिदिन्छ यसरी। अनि त्यो चाहिँ मेरो एट the and कम्प्युटरलाई चाहिँ ह्यान्डओभर गर्छ है त यसरी। अब म यहाँ बसेर के गर्छु भन्दाखेरि मेरो इङ्ग्लिस भाषामा कोडहरू हान्छु, अनि त्यो कोड चाहिँ म कम्पाइलर र इन्टरप्रेटरको थ्रुबाट चाहिँ त्यसलाई म यस्तो 0 1मा ब्रेकडाउन गर्छु है त। अब लास्टमा मेरो जुन 0 1 0 1 आउँछ नि यो चाहिँ म कम्प्युटरलाई दिन्छु। यसरी अब मैले डाइरेक्ट यसरी कम्प्युटरलाई दिन सक्दिनँ है त, किन भन्दाखेरि यो कुरा मलाई नै याद गर्न, हामीलाई नै याद गर्न गाह्रो हुन्छ है त। लाइक 0 1 0 1 भन्ने कुराहरू कसको के हो हामीलाई मिनिङ त्यो थाहा हुँदैन है त यत्तिकै। सो हामी चाहिँ अब एउटा इङ्ग्लिस फर्मको एउटा केही ल्याङ्ग्वेज युज गर्छौँ जसको थ्रुबाट चाहिँ हामी कम्प्युटरसँग कम्युनिकेसन गर्छौँ है त। सो जुन यो ल्याङ्ग्वेज देख्नुहुन्छ इङ्ग्लिस फर्ममा, यो नेचुरल लाइक हेर्दै फेरि चिन्ने टाइपको ल्याङ्ग्वेज टेक्सचुअल, यसलाई हामीले के भनिन्छ भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेज भनिन्छ है त। जुन चाहिँ एउटा कमन मान्छेले पनि आएर चाहिँ इजिली रिड गर्न सक्छ त्यो ल्याङ्ग्वेज चाहिँ के भनिरहेछ भनेर है। तपाईँको जुन देख्नुहुन्छ यसलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि मेसिन कोड र बाइनेरी कोड भनिन्छ है त। सो यो कुरा छ। र तपाईँको लाइक तपाईँले जतिसुकै ल्याङ्ग्वेजहरू उठाएर हेर्नु है, तपाईँले जिएस उठाउनु, सी उठाउनु, जावा जुनसुकै पनि उठाउनु है त। लास्टमा तपाईँको जम्मै कुराले तपाईँको यही प्रोसेस फलो गर्छ है त। तपाईँले मानौँ जाभामा तपाईँले प्रिन्ट हेलो वर्ल्ड भन्ने केही कुरा हान्नुभयो भने त्यहाँनिर system.out.println त्यो कुरा मेरो कम्प्युटरले बुझ्दैन है त। सो हाम्रो के हुन्छ कम्पाइलरको थ्रुबाट त्यो कुरा चाहिँ अब कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट हुन्छ, जुन तपाईँको एट the and त्यो रिजल्ट आउँछ यो नम्बर, अनि यो चाहिँ कम्प्युटरले दिन्छ जुन चाहिँ कम्प्युटरले बुझ्छ है त। सो यो कुरा चाहिँ हाम्रो हुन्छ। र प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त्यही हो है, लाइक प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यो कुरा हो। र प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँको डिफ्रेन्ट सेट अफ ल्याङ्ग्वेज छ, त्यही मध्ये एउटा भनेको चाहिँ हाम्रो पाइथन हो है त। अनि यो चाहिँ हाम्रो इन्टरप्रेटेड ल्याङ्ग्वेज हो। सो हाम्रो यसमा चाहिँ तपाईँको एकैचोटि जम्मै कोडहरू कम्पाइल हुँदैन, यो चाहिँ लाइन बाई लाइन हुन्छ, एकछिनमा म त्यसमा आउँछु त प्र्याक्टिकल्ली। सो यो कुरा छ। र लाइक प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो यो हो है त। अनि त्यस्तै गरी अब हामी नेक्स्ट चाहिँ के गरौँ भन्दाखेरि अब प्र्याक्टिकल्ली यो कुराहरू हामी हेरौँ अब कसरी गर्ने के गर्ने भन्ने कुराहरू। सो कसकोमा एकचोटि पाइथन छ, एकचोटि ह्यान्ड रेज गरिदिनु त। पाइथन कसकोमा छ? कन्फर्मेसनको लागि तपाईँले कसरी टर्म सिएमडीमा जानु है त। अनि सिएमडीमा गएर के गर्नु भन्दाखेरि कन्फर्मेसनको लागि चाहिँ तपाईँको यदि विन्डोज छ भने तपाईँले पाइथन भनेर हान्नु है त। तपाईँको पाइथन हान्दाखेरि तपाईँको एउटा इन्टरफेस आउँछ यहाँनिर है, like Python is not recognize as an internal र एक्सटर्नल कमान्ड भनेर आयो भने तपाईँले के बुझ्ने भन्दाखेरि तपाईँकोमा पाइथन छैन भन्ने बुझ्ने है त। है त्यो कुरा आयो भने तपाईँकोबाट यदि पाइथन त्यो कुरा नआएर तपाईँको एउटा इन्टरफेस आयो भने चाहिँ त्यहाँनिर तपाईँले बुझ्ने कि तपाईँकोमा पाइथन छ। अनि तपाईँ लिनक्स अरू म्याकमा हुनुहुन्छ भने चाहिँ तपाईँले पाइथन 3 हान्नु है त यसरी। लाइक तपाईँकोमा यो इन्टरफेस आउनु पऱ्यो। यदि यो आएन भने बुझ्ने कि तपाईँकोमा पाइथन छैन है त, तपाईँले पाइथन हाल्नु पऱ्यो। सो पाइथन कसरी हाल्ने त, म तपाईँलाई त्यो लाइक भनिदिन्छु है त। डाउनलोड पाइथन भनेर गरौँ यहाँनिर। तपाईँको लो लेभललाई हाईमा होइन, हाईलाई चाहिँ लोमा। सो तपाईँले त्यो मैले तपाईँलाई त्यहाँ लिङ्क दिएको छु है त च्याटमा, त्यो लिङ्कमा गएर चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले के गर्नु पऱ्यो, डाउनलोड गर्नु पऱ्यो है। लाइक मेरोमा म्याक छ फिलहाल, सो तपाईँकोमा यदि विन्डोज छ भने डाउनलोड गर्नु है त। अनि केही इरर आयो भने मलाई अहिले यहाँ स्क्रिन सेयर गरेर देखाइहाल्नु है। सो यो कुरा तपाईँको डाउनलोड भएपछि अनि तपाईँले फेरि के गर्ने भन्दा टर्मिनलमा आउने अनि पाइथन हान्ने है त। फेरि तपाईँको भयो कि भएन। र तपाईँले नेक्स्ट कुरा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि डाउनलोड गर्दाखेरि तपाईँले जुन त्यो फर्स्टमा तपाईँको डाउनलोड फाइल हुन्छ नि, त्यो त्यहाँ तपाईँले इन्स्टल गर्दाखेरि तपाईँको त्यहाँनिर तल एड पाइथन टु पाथ भन्ने आउँछ है त। त्यो तपाईँले टिक लाउनु है त तलपट्टि, फर्स्टमै तपाईँको फर्स्ट विन्डोमै आउँछ त्यो कुरा। अनि अरू कुरा भनेको नेक्स्ट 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 हान्दै जाँदा हुन्छ है। सो एकछिन डाउनलोड गर्नु अनि यहाँनिर केही इस्युहरू आएछ भने चाहिँ मलाई भन्नु है त। सायद धेरैकोमा पाइथन छ होला। तपाईँ यदि उसमा म्याकमा हो भने तपाईँले डाइरेक्ट यसरी पनि इन्स्टल गर्न सकिन्छ है त। ब्रु इन्स्टल पाइथन हान्नु है, यसरी गर्दा नि भयो डाइरेक्ट। अनि तपाईँको यदि लिनक्समा हुनुहुन्छ भने डेबियनमा यो हान्दा नि हुनुपर्ने हो है त। बट तपाईँ त्यो विन्डोजमा हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो एक्जिक्युटेबल फाइल चाहिँ डाउनलोड गर्नुपर्छ है त यहाँबाट। सो यो कुरा छ र तपाईँलाई लाइक यो कुरा तपाईँले डाउनलोड गर्दै गर्नु अनि केही इस्यु आयो भने मलाई भन्नु। बट फिलहाललाई यो कोर्सको तपाईँको 2-3 दिनलाई चाहिँ लाइक अर्को पनि अप्सन छ है त, अनलाइन गर्दा पनि तपाईँलाई यदि लोकल्ली पनि गर्नुपर्छ भन्ने छैन है त। फिलहाललाई हामीले अनलाइनै युज गर्न पनि सकिन्छ है त। तपाईँले जस्ट अनलाइन गएर पाइथन इन्टरप्रेटर भनेर सर्च गर्ने अनलाइन, तपाईँले एउटा कुनै साइटमा गएर पनि यो कोड चाहिँ हान्न सकिन्छ। लाइक प्रोग्रामिज हाम्रो नेपाली साइट छ, यिनीहरू गएर पनि हामीले यो कुरा चाहिँ ट्राई गर्न सकिन्छ है त पाइथन सिक्नलाई। सो तपाईँले फेरि त्यो पाइथन एकचोटि इन्स्टल भइसकेपछि तपाईँले फेरि सिएमडी काट्ने अनि फेरि सिएमडी काटेर खोल्ने अनि फेरि पाइथन भनेर हान्ने है त। यहाँनिर यदि पाइथन भनेर आएन भने तपाईँको पाइथन 3 भनेर हान्नु है त। तपाईँले एज अ अल्टरनेटिभ तपाईँले यो साइडमा गएर पनि गर्न चाहिँ सक्नुहुन्छ है।
सर।
हजुर,
यो पाइथनको चाहिँ कति दिन हुने हो?
पाइथनको हाम्रो 7 डेज हुन्छ है त।
ए, सिलेबसहरू केही प्रोभाइड गर्न मिल्छ र?
सिलेबस लाइक म तपाईँलाई बेलुकातिर प्रोभाइड गर्छु। लाइक सिलेबस यस्तो छ है त हाम्रो भेरिएबल, लिस्ट, टुपल, डिक्सनेरी अनि if condition, लुपहरू, फर लुप, यो कुराहरू छ।
हजुर।
अनि तपाईँको यतापट्टि ओपी भन्ने कुरा चाहिँ तपाईँको यसमा छैन त सिलेबसमा चाहिँ, त्यो चाहिँ हाम्रो पछि ज्याङ्गोमै हुन्छ ओपी भन्ने कुराहरू। अनि त्यसपछि तपाईँको एउटा प्रोजेक्ट छ भनौँ न क्रड गरेको।
ए।
7 दिनमा बेसिक मात्र कभर हो।
हजुर, लाइक 7 डेजमा हाम्रो बेसिक कभर हुन्छ। अनि अब तपाईँले कति क्वेसन सोध्नुहुन्छ भन्ने हो, तपाईँले त्यो क्वेसनहरू सोध्नुभयो भने चाहिँ हाम्रो त्यही अनुसार जान्छ, नभए जस्ट हाम्रो चाहिँ तपाईँको एउटा फाउन्डेसन हुन्छ, तपाईँको एउटा डोर ओपन हुन्छ भनौँ न। पछि गएर ज्याङ्गो सिक्न खोज्नुभयो भने चाहिँ ज्याङ्गो सिक्नलाई तपाईँको रिक्वायरमेन्ट पाइथनको के के हुन्छ त, त्यो कुराहरू तपाईँको जम्मै कभर हुन्छ यहाँनिर। सो यो कुरा छ। र लाइक तपाईँले एज अ अल्टरनेटिभ अहिले फिलहाल हाम्रो 2-3 दिनलाई चाहिँ यसमै ट्राई गर्दा पनि हुन्छ है त, अनलाइन ट्राई गर्दा पनि हुन्छ। अनि जब हामी प्रोजेक्ट गरिन्छ त्यो चाहिँ हामी भिएस कोडमा गरिन्छ है त। तपाईँसँग यदि भिएस कोड त सायद छ होला है यो कुरा। तपाईँले यो आफ्नोमा गएर पाइथन भनेर हाल्नु है त सिएमडीमा, यहाँनिर तपाईँको यस्तो आउँछ है त इन्टरफेस यस्तो, लाइक यो आउनु पऱ्यो। अहिलेमा मेरोमा 3.12.2 छ है त भर्जन, यो कुरा छ। ASCII table, like ASCII table तपाईँलाई त्यस्तो चाहिँदैन है त। जस्तो तपाईँको एस्की टेबल भनेको एउटा टेबल हो है त, 7 बिट हो, लाइक तपाईँको 7 बिट फर्मेटमा हुन्छ। कस्तो भन्दाखेरि तपाईँको ए भनेको लाइक तपाईँको कुनै पनि टेक्स्टको चाहिँ क्यारेक्टरको चाहिँ एउटा एसाइन गरेको हुन्छ त डेसिमलमा भ्यालु है, जुन तपाईँको 7 बिट हुन्छ है त। लाइक तपाईँको ए भनेको 65 भयो, बी भनेको 66 भयो, लाइक यसरी हुन्छ है तपाईँको त्यहाँनिर। लाइक तपाईँको यो कुरा भनेको तपाईँको उसले बुझ्दैन हाम्रो सिस्टमले एचआई हाई भन्ने। सो यसलाई अब कन्भर्जन गर्नु पऱ्यो है त, हामीले सुरुमा डेसिमलमा लानु पऱ्यो अनि डेसिमलबाट बाइनरीमा लानु पऱ्यो है, अब यो कुरा छ। सो यो छ। र हामी अब नेक्स्ट भनेको हेर्ने भनेको चाहिँ पाइथनमा भेरिएबल भन्ने कुरा हो। र पाइथन त्यस्तो गाह्रो छैन है त, फाउन्डेसनमा त्यस्तो गाह्रो छैन बेसिक कुराहरूमा। पछि जति एआईतिर गइन्छ त्यति गाह्रो हुँदै जाने हो है त, बट तपाईँको प्र्याक्टिस भयो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन है। फिलहालको तपाईँको 7 डेज कोर्स भनेको त्यस्तो गाह्रो कोर्स छैन है त, एकदम पाइथन तपाईँको एकदम इजी छ है त सिक्नलाई चाहिँ बेसिक कुराहरू। सो ठिकै छ, म एकछिन वेट गर्दैछु है त, कसको पाइथन इन्स्टल भयो एकचोटि भयो भनेर भनिदिनु है च्याटमा। एज अहिले अप्सन चाहिँ छोड, लाइक त्यो कुरा तपाईँले ट्राई गर्दा अहिले गर्दा पनि भयो, भरे गर्दा पनि भयो है त। अहिले फिलहाल चाहिँ हामी अनलाइनै गर्छौँ है। सो हाम्रो फर्स्ट कुरा जहिले पनि के हुन्छ भन्दाखेरि कसरी हेलो वर्ल्ड प्रिन्ट गर्ने है त प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै पनि। सो पाइथनमा चाहिँ कसरी केही कुरा प्रिन्ट गर्ने भन्दाखेरि हेलो वर्ल्ड मान्नु मलाई प्रिन्ट गर्न मन छ भने चाहिँ हामीसँग प्रिन्ट भन्ने छ है त। प्रिन्ट अनि के प्रिन्ट गर्ने त, तपाईँले सिङ्गल कोटेसन हाल्दा पनि हुन्छ, डबल कोटेसन हाल्दा पनि भयो है त। यहाँनिर अहिले त्यसले म्याटर गरेन है। मैले हेलो वर्ल्ड भने तपाईँले कन्ट्रोल इन्टर हान्नुभयो भने पनि हुन्छ है त, लाइक सरी विन्डोज इन्टर हान्नुभयो भने, बट तपाईँकोमा कन्ट्रोल सिटिआरएल इन्टर होला है त विन्डोजमा, तपाईँको अटोमेटिक रन हुन्छ। सो मेरोमा के आयो यतापट्टि हेलो वर्ल्ड भन्ने आयो। सो यसरी चाहिँ हामीले केही कुरा चाहिँ प्रिन्ट गर्न सकिन्छ है त पाइथनमा चाहिँ। लाइक एकदम स्ट्रेट फरवर्ड छ है त, लाइक यो कुरा बुझाइरहनु पर्दैन है त। त्यस्तो पाइथन चाहिँ तपाईँको त्यस्तो सेल्फ एक्सप्लेनेटरी छ है। लाइक प्रिन्ट भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ त के गर्छ प्रिन्टले भनेर है त। प्रिन्ट अनि तपाईँले यहाँभित्र के प्रिन्ट गर्ने त त्यो कुरा हाल्ने। सो अब हाम्रो आज हामी के के कभर गर्छौँ त अलिकति हेरौँ है त। सो हाम्रो फर्स्ट कुरा भनेको त आज भ्यारिएबल्स हुन्छ है। सो आजको हाम्रो टु do अलिकति लेखौँ यहाँनिर। आज हामी के कुरा कभर गर्ने त भन्दाखेरि, सरी हाम्रो टेक्स्ट एडिटर छ है त यहाँ, यसमा लेखौँ है त के के कभर गरिन्छ आज। सो हाम्रो भ्यारिएबल्सको कुराहरू कभर गरिन्छ। अनि त्यस्तै गरी के कभर गरौँ भन्दाखेरि फर्मेटिङ स्ट्रिङ यो कुरा कभर गरौँ। अनि नेक्स्ट के पनि कभर गरौँ भन्दाखेरि लिस्ट भन्ने कुरा, डिक्सनेरी भन्ने कुरा पनि कभर गरौँ होला है त आज। ठिकै छ, कति सकिन्छ लाइक त्यति कुरा चाहिँ ट्राई गरौँ है त हामी कभर गर्न। सो हामी माथिको त्यति कुरा चाहिँ कभर गर्न ट्राई गरौँ है त, यति चाहिँ के हुन्छ आज।
सो हाम्रो भ्यारिएबल भनेको के बुझ्नुभएको छ? म तपाईँलाई फर्स्टमा त्यही क्वेसन सोधेँ है त, लाइक भ्यारिएबल भनेको के हो है? लाइक भ्यारिएबल भनेको के बुझ्नुभएको छ मलाई भन्नु है त। लाइक च्याटमा पनि भन्दा भयो, माइक खोलेर भन्दा पनि भयो। सो हामीले भ्यारिएबल भन्ने कुरा सुनिरहेको हुन्छ है त। सो भ्यारिएबल भनेको के मलाई भन्नु है त कसैले। फिक्स्ड भ्यालु नभएको container which store value or data. So अझै लाइक अझै भनौँ है त, के छ अरूको ओपिनियनहरू के के छ भनौँ है। भ्यालु चेन्ज हुने, डेटा स्टोर गर्ने thing, pointer to an object,
एउटा मेमोरी जसले केही भ्यालु स्टोर गर्छ।
एउटा मेमोरी जसले केही भ्यालु स्टोर गर्छ। ठिकै छ। सो केही छ अरूसँग लाइक अझै नयाँ एन्सर ट्राई गरौँ अझै। सो हामी चाहिँ अहिले फिलहाल प्रोग्रामिजबाट मैले गर्न आँटेको छु कोडहरू। बट तपाईँलाई त्यो भिएस कोडमा गर्न मन छ भने, तपाईँसँग पाइथन छ भने जस्ट भिएस कोडमा गएर तपाईँले के गर्ने भन्दा एउटा फोल्डर कुनै बनाउने है त। मानौँ अब तपाईँसँग बेला बेला नेट नहुन पनि सक्छ। एउटा मैले फोल्डर यहाँ केही बनाएँ है नामको पाइथन वर्कसप भने है त मैले। यो कुरा तपाईँले भिएस कोडमा खोलौँ यहाँनिर हामी। सो तपाईँसँग एउटा एक्सटेन्सन हुनु पऱ्यो है त, पाइथन भन्ने एक्सटेन्सन डाउनलोड गर्नु होला भिएस कोडमा। Symbolic name which store data item in character const, symbolic name. So यहाँ पनि हाम्रो नयाँ एन्सर आइरहेछ है त। सो तपाईँले यो एक्सटेन्सन चाहिँ तपाईँले भिएस कोडमा डाउनलोड गर्नु है यो कुरा चाहिँ। सो तपाईँको यो फोल्डर भयो मेरो। मानौँ मैले यहाँ गएर एउटा आज हाम्रो day1.py भनेर मैले तपाईँको फाइल एक्सटेन्सन चाहिँ .py हुन्छ है त। तपाईँको जिएसको .gs, सीको .c भने जस्तै तपाईँको पाइथनको चाहिँ .py हुन्छ है त हाम्रो फाइल एक्सटेन्सन। सो हाम्रो फाइल एक्सटेन्सनले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो फाइलभित्रको कन्टेन्ट चाहिँ कुन टाइपको कन्टेन्ट हो भन्छ है त। सो हाम्रो पिवाई भनेको चाहिँ पाइथन, हामी यहाँभित्र चाहिँ हाम्रो पाइथनको कन्टेन्ट, पाइथनको कोडहरू छ भनेर हामीले अब बुझ्न सक्यो है। सो के गर्ने, लाइक भिएस कोडमा गर्ने हो कि अनलाइन गर्ने हो, के छ तपाईँको धारणा? कोडहरू कोड अनलाइन गर्ने हो कि भिएस कोडमा गर्ने हो? बिएसए कोडमा गर्नुपर्छ भन्नुभएको छ। बिएससी बिएस। सो ठिकै छ है त। लाइक भिएस कोडमा तपाईँले एउटा कुनै फोल्डर बनाएर चाहिँ एउटा फाइल नेम चाहिँ दिँदा भयो, बट लास्टमा एक्सटेन्सन चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो .py हुनु पऱ्यो है त। सो यो कुरा चाहिँ तपाईँले के डाउनलोड गर्नु पऱ्यो भन्दाखेरि पाइथन भन्ने एक्सटेन्सन पनि डाउनलोड गर्नु पऱ्यो है। सो यसले के गर्दै भन्दाखेरि तपाईँको यतापट्टि यो बटन आउँछ है त, प्ले गर्ने बटन, यो त्यो एक्सटेन्सन हालेपछि। सो हामी भ्यारिएबल भन्ने कुरामा थियौँ है त। सो भ्यारिएबल भनेको के हो भन्दाखेरि एउटा कुनै भ्यालु वा डेटा स्टोर गर्ने भाँडा जस्तै है त। जस्तो मेरो अगाडि यहाँ के छ भन्दाखेरि एउटा कप छ, अनि कपभित्र के छ भन्दाखेरि कफी छ है त। है मेरो अगाडि चाहिँ के छ भन्दाखेरि एउटा कप छ, अनि कपभित्र केही कफी छ है त। त्यो कप भनेको चाहिँ मेरो एउटा भ्यारिएबल भयो है त है। अनि त्यहाँभित्र जुन मेरो कफी छ त्यो चाहिँ मेरो भ्यालु भयो। त्यस्तै गरी मेरो यहाँ नेक्स्ट के छ भन्दाखेरि एउटा गमला छ है त। अनि गमलामा मेरो के छ भन्दा फुल छ है। त्यो गमला भनेको चाहिँ मेरो एउटा भ्यारिएबल भयो है त, जसले मेरो केही कुरा स्टोर गरिरहेछ। यो केसमा मेरो त्यो गमलाले के स्टोर गरिरहेछ भन्दाखेरि एउटा फुल स्टोर गरिरहेछ है त, फ्लावर। त्यो फ्लावर भनेको मेरो के भयो, भ्यालु भयो, अरू कन्टेन्ट भयो, डेटा भयो, जे भन्दा नि भयो है त त्यो। सो भेरिएबल भनेको चाहिँ हाम्रो एउटा कुनै कन्टेनर अरू कुनै भाँडा डिब्बा केही रहेछ है त, जसले चाहिँ हाम्रो केही कुरा चाहिँ होल्ड गर्न सक्छ है। सो यो कुरा चाहिँ तपाईँको अब जम्मै प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँको भेरिएबल डिक्लेरेसन गर्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यस्तै गरी हाम्रो पाइथनमा चाहिँ एकदम इजी छ है त अरूको ल्याङ्ग्वेजको भन्दा। मानौँ मेरो यहाँ के छ भन्दाखेरि मेरो छेउमा कप भन्ने कप छ एउटा, मैले कप भन्ने एउटा भेरिएबल बनाएँ त यसरी, is equal to मेरो त्यहाँ भ्यालु के छ, कफी छ है त यसरी। अनि मेरो यहाँ छेउमा के छ भन्दाखेरि गमला छ है त, कस्तो हुन्छ गमला छ है त यहाँ। गमलामा मेरो के छ, फुल छ है त। कपमा मेरो के छ, कफी छ। लेफ्ट ह्यान्ड साइडको भनेको तपाईँको भेरिएबल भयो, राइट ह्यान्ड साइडको भनेको त्यसमा स्टोर भएको भ्यालु भयो है त। भेरिएबल भयो, लाइक यसलाई नेम भेरिएबल नेम भन्दा भयो। राइट साइडको तपाईँको के भयो, भ्यालु भयो त्यसमा स्टोर भएको। र लाइक यति नै हो है त तपाईँको पाइथनमा चाहिँ लाइक भेरिएबल डिक्लेरेसन गर्ने तरिका। बट तपाईँ यदि सी ल्याङ्ग्वेजबाट अरूबाट आउनुभएको छ भने तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि तपाईँले भेरिएबलले कस्तो सर्ट अफ डेटा होल्ड गरिरहेछ त्यसको पनि तपाईँले डेटा टाइप चाहिँ अगाडि फ्रन्टमा दिनु पर्थ्यो, एसाइन गर्नु पर्थ्यो है त। जस्तो तपाईँको यदि जाभाबाट आउनुभएको छ भने तपाईँको string cup is equal to coffee है त। अघि तपाईँले यसरी भन्नु पर्थ्यो मेरो कपमा चाहिँ एउटा स्ट्रिङ होल्ड भएको छ भनेर, त्यसमा म एकछिनमा आउँछु है। त्यसै गरी हाम्रो int age is equal to 20, like यसरी हामीले भनिरहनु पर्थ्यो है त। लाइक मेरो कपमा चाहिँ के होल्ड भइरहेछ त्यसको डेटा टाइप के हो त है। अब त्यो कुरा चाहिँ मैले यसरी भन्नु पर्थ्यो त अरू ल्याङ्ग्वेजहरूमा, बट त्यो कुरा मेरो यहाँनिर भन्नु पर्दैन है त। किन भन्दाखेरि पाइथन भनेको तपाईँको लुजली टाइप ल्याङ्ग्वेज हो है। तपाईँको यहाँनिर चाहिँ तपाईँको यसको डेटा टाइप केही पनि भनिरहनु पर्दैन। अब नेक्स्ट कुरा हामी यहाँ के बुझौँ भन्दाखेरि लाइक मैले यहाँ के गरेँ भन्दाखेरि cup is equal to coffee भने कफीमा तपाईँको यहाँ हेर्नुभयो भने डबल इन्भर्टेड कमा छ है त। यसरी तपाईँलाई सिङ्गल हाल्दा पनि हुन्छ है, त्यो त्यस्तो इस्यु भएन। अब यहाँ मैले के चाहिँ भन्न खोजेको भन्दाखेरि तपाईँको यसलाई चाहिँ हामी स्ट्रिङ भनिन्छ है त। यो कुरालाई डबल इन्भर्टेड कमालाई। त्यस्तै गरी तपाईँको यसलाई पनि हाम्रो के भयो, स्ट्रिङ भयो। र तपाईँको स्ट्रिङ इन्टिजर लाइक यिनीहरू भनेको डेटा टाइपहरू है त। लाइक म तपाईँलाई सर्टमा भनिदिइहालेँ, स्ट्रिङ भनेको चाहिँ त्यस्तो डेटा टाइप हो जसले चाहिँ तपाईँको कुनै एदेखि जेडसम्म है त, एदेखि जेड भन्नाले एबिसिडिएफ कुनै एउटा वर्ड चाहिँ होल्ड गरिरहेको छ है त, स्मल क्यापिटल कतै पनि। यदि त्यस्तो कुरा कसैले होल्ड गरेको छ भने त्यो हाम्रो के कुन क्याटेगोरीमा आयो, स्ट्रिङमा आयो है त त्यो। अब अनि तपाईँको त्यसै गरी नेक्स्ट भनेको इन्टिजर भन्ने कुरा हुन्छ। इन्टिजर भनेको चाहिँ तपाईँको त्यस्तो डेटा टाइप हो जसले चाहिँ तपाईँको नम्बर होल्ड गरेर हुन्छ है त, लाइक 1 2 3 4 5 6 यस्तो कुरा है। त्यो हाम्रो के भयो, इन्टिजर भयो। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट डेटा टाइप के हुन्छ भन्दाखेरि प्रिमिटिभमा तपाईँको बुलियन हुन्छ है त। बुलियन भनेको चाहिँ आइदर कि भयो कि भएन, कि ट्रु कि फल्स, मैले खाना खाएँ कि खाएँ कि खाइनँ है त। लाइक मैले पानी पिएँ कि पिएँ कि पिइनँ है त। लाइक तपाईँको कि यस कि नो हुन सक्यो है त। अब त्यस्तो कुरालाई चाहिँ हामीले के भनिन्छ, बुलियन भनिन्छ है। तपाईँले तिनवटा कुरा चाहिँ मेन बुझ्नु पऱ्यो है त प्रिमिटिभ डेटा टाइपमा। लाइक प्रिमिटिभमा तपाईँको एउटा स्ट्रिङ बुझ्नु पऱ्यो, एउटा इन्टिजर, एउटा बुलियन है त। मैले फेरि भने यो कुरा भनेको हाम्रो स्ट्रिङ हो है त। किन स्ट्रिङ भयो भन्दाखेरि यहाँनिर मेरो एदेखि जेडसम्म को कुनै एउटा वर्ड, लाइक वर्ड यहाँ एउटा मात्रै होइन, मल्टिपल कतिवटा छवटा वर्ड छ है त यहाँनिर मेरो, सरी वर्ड भने छवटा क्यारेक्टर छ है त मेरो यहाँनिर एदेखि जेडसम्म। एउटा सी भन्ने एदेखि जेडसम्म आउँछ, OFFE है त, एउटा टेक्सचुअल क्यारेक्टर जुन चाहिँ एदेखि जेडसम्मको भित्र आइरहेछ। यदि त्यस्तो कुरा केही छ भने त्यो हाम्रो केमा आयो, स्ट्रिङमा आयो है। अब त्यस्तै गरी हाम्रो अर्को इन्टिजर भन्ने हुन्छ है त, नम्बर। जस्तो मेरो एज भन्ने कुरा मैले यहाँ हालेँ है 21 भनेर। सो यो कुरा भनेको मेरो यहाँ एदेखि जेडसम्म केही पनि आएको छैन है त, जस्तो मेरो नम्बर मात्रै छ यहाँनिर भनेपछि मेरो यो इन्टिजर डेटा टाइप भयो है त। बट मैले यहाँ गएर यदि यो ए भन्ने हालेँ भने यसरी एदेखि जेडसम्म आउने कुनै कुरालाई एबिसी यसरी केही हाल्न खोजेँ भने उसले मेरो इरर फाल्यो है त यहाँनिर। किन भन्दाखेरि यो कुरा स्ट्रिङ भयो डेटा टाइप, र स्ट्रिङ चाहिँ जहिले पनि हाम्रो कि आइदर एउटा सिङ्गल कोटमा यसरी ऱ्याप भएको हुनु पऱ्यो र डबलमा हुनु पऱ्यो है त्यसरी है। ल यो कुरा बुझ्यो होला। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट भनेको चाहिँ बुलियन हुन्छ है त।
एउटा स्ट्रिङ भयो, इन्टिजर भयो, अर्को नेक्स्ट भनेको प्रिमिटिभ डेटा टाइपमा तपाईँको बुलियन हुन्छ। बुलियन भनेको आइदर कि ट्रु कि फल्स। मानौँ मैले यहाँनिर इज नेपाली भन्ने एउटा केही भ्यारिएबल बनाएँ त्यसरी, र यो कुराले मेरो के भ्यालु होल्ड गर्न खोज्छु भन्दाखेरि म अब कि बुलियन होल्ड गर्न खोज्छु है त। बुलियन भनेको कि ट्रु कि फल्स, बट तपाईँको यहाँ बुलियन भनेको पास्कल केसमा यसरी हुन्छ है, लाइक यो क्यापिटल फर्स्ट वर्ड ट्रु भन्ने छ, टी क्यापिटल हुनु पऱ्यो है त। लाइक धेरैले मिस्टेक गर्ने भनेको यहाँ छ। यदि तपाईँ जिएसको ब्याकग्राउन्डबाट आउनुभएको छ भने तपाईँको यहाँनिर के हुन्छ चाहिँ टी भनेको चाहिँ स्मल हुन्छ है त। लाइक बट तपाईँको पाइथनमा ट्रुको टी भनेको चाहिँ क्यापिटल हुन्छ है त्यसरी, कि ट्रु कि हाम्रो फल्स, कि ट्रु हुनसक्छ कि फल्स हुनसक्छ, योभन्दा अरू केही अप्सनै छैन। सो यस्तो डेटा टाइप चाहिँ हाम्रो के भयो, बुलियन भयो है। सो यो कुरा चाहिँ हाम्रो भ्यारिएबलको केस भयो। अब मलाई मानौँ के गर्न मन छ भन्दाखेरि अझै अर्को मलाई बनाउन मन लाग्यो, मानौँ जस्तो मैले name is equal to Manish भने है त यहाँनिर यो मेरो के भयो, स्ट्रिङ भयो है। मलाई यो कुरा प्रिन्ट गर्न मन छ भने कसरी गर्ने त, जस्ट अहिलेको जस्तो प्रिन्ट भन्ने हामीसँग छ, अनि के प्रिन्ट गर्ने त, लाइक मैले यसरी डाइरेक्ट मनिष पनि हाल्न पाएँ, बट मेरो यो मनिष भन्ने कुरा माथि अलरेडी स्टोर छ भ्यारिएबलमा भनेपछि मैले त्यो भ्यारिएबल यहाँनिर रिफरेन्स गर्न पाएँ त्यसरी नेम भनेर प्रिन्ट नेम गर्दै भने। र अब मलाई यो कुरा रन गर्न मन लाग्यो भने कसरी रन गर्ने त, यहाँ गएर प्ले बटनमा दाब्ने यसरी, यहाँ रन भयो त हाम्रो यो कुरा, मनिष भन्ने आयो है। सो यो कुरा छ है त। र मलाई के लेख्न मन लागेको छ भन्दाखेरि तपाईँको अब नेक्स्ट कुरा हामी के हेरौँ भन्दा, लाइक यसलाई मैले यहाँनिर प्यानल पोजिसन राइट गरेँ है। मलाई चाहिँ my name is Manish भन्ने लेख्न मन छ है त। सो त्यो कुरा कसरी लेखिन्छ मलाई तपाईँले भन्नु है त। मलाई चाहिँ यो नेम मैले मेरो क्या मनिष मात्र आयो त यहाँनिर। मलाई के गर्न मन छ भन्दाखेरि my name is Manish आउनु पऱ्यो, अगाडि my name is पनि आउनु पऱ्यो है त। सो कसैले त्यसको कोड चाहिँ च्याटमा लेखिदिनु है, कसैलाई कतिको थाहा छ है, त्यो चाहिँ तपाईँको क्विज जस्तो है त। थाहा छैन भने पनि म तपाईँलाई भनिहाल्छु त्यो कुरा एट the and. मलाई के चाहिएको छ भन्दाखेरि my name is Manish भन्ने चाहिएको छ है त। अहिले फिलहाल मेरो मनिष मात्र आइरहेछ यहाँनिर। सो ट्राई गरौँ है त जम्मैजना, मिस्टेक भयो भने पनि त्यस्तो केही हुँदैन है त। यहाँ चाहिँ लाइक हामी यो कुरा त्यस्तो मिस्टेक हुनुबाट डराउन भएन है। टर्मिनलको फ्री तपाईँले यो प्ले बटनमा क्लिक गर्नु है त, यहाँनिर यसरी प्लेमा क्लिक गर्ने। तपाईँको यो प्ले भन्ने बटन आएको छैन भने यहाँनिर तपाईँको यो पाइथन एक्सटेन्सन तपाईँको डाउनलोड भएको हुनु पऱ्यो है त। यो कुरा एज अ अल्टरनेटिभ तपाईँले यसरी पनि गर्न मिल्यो है त। पाइथन तपाईँकोमा छ भने पाइथन मेरो लाइक म्याक र तपाईँको लिनक्समा चाहिँ पाइथन 3 हान्नुपर्छ, त्यसरी पाइथन हानेर हुँदैन। पाइथन 3 फाइल नेम कुन रन गर्ने त day1.py भनेर यसरी मैले गरेँ। यो फाइल चाहिँ मेरो रन गर भने मैले यसरी है। अल्टरनेटिभली तपाईँले यो गर्दा पनि भयो, नभए तपाईँले प्ले बटन क्लिक गर्दा नि भयो। सो हामी यहाँनिर राइट साइडमा लग्ने भन्नुभएको छ। राइटमा लानु तपाईँले यहाँनिर राइट क्लिक गर्नु है त, यहाँ माथि गएर अनि प्यानल पोजिसन भन्ने छ, यसलाई तपाईँले कता ल्याउनु लेफ्टमा ल्याउनु भयो लेफ्टमा क्लिक गर्ने यसरी यो मेरो लेफ्ट साइडमा आयो त यता। अब तपाईँको प्यानल पोजिसन तपाईँले बटम गर्नुभयो भने यो बटममा आयो, बट यो तपाईँले यसलाई राइट गर्नुभयो भने यो राइटतिर गयो है त यो। सो हामी यहाँ जम्मैको एन्सर हेरौँ है त। हाम्रो युवराज सरले my name is to name भन्नुभएको छ, लाइक त्यो चाहिँ हल्का यहाँ ट्राई गरिदिइहालौँ है त। लाइक my name is के छ हाम्रो is to name भन्ने छ, र यहाँ मेरो इरर आयो है त। लाइक यस्तो हुँदैन भनौँ उसले मेरो सरी उहाँको is to यो यहाँ छ है त, र यो मेरो के हो इरर भयो है त। लाइक यो हाम्रो रङ भएको छ, ठिकै छ है त, ट्राई गर्नुभयो। अब name is equal to my name is Manish भन्नुभएको छ, लाइक त्यो चाहिँ अलिक क्लेभर भयो है, लाइक यहीँबाट गर्नुपर्ने हो हाम्रो। अब print my name is comma भन्नुभएको छ उहाँले यहाँनिर एकजनाले हाम्रो। सो यो पनि हामी ट्राई गरौँ, रन गरौँ। My name is Manish भन्ने आयो है त।
एउटा यो अप्सन, यो तपाईँको यो पनि भ्यालिड छ है त। अब त्यस्तै गरी अर्को हाम्रो नेक्स्ट हेरौँ है त। अर्को नेक्स्ट एन्सर के छ त, my name is equal to मनिषलाई यो कुरा भन्नु पनि यही हो है त, सिमिलर। सो तपाईँको अब नेक्स्ट यहाँ अर्को पनि वे के छ भन्दाखेरि my name is कन्क्याटिनेसन भन्छ यसलाई, यसरी कन्क्याटिनेट गर्न मिल्यो है त। My name is पछाडि चाहिँ नेमको भ्यालु जे छ त्यो जोड्दै भन्नु यसरी। सो यो माथिको भनेको तपाईँको यसको लाइन नम्बर 7 को लग भयो है त प्रिन्ट गरेको, र तलको हाम्रो my name is Manish भनेको चाहिँ यसको भयो। यो तपाईँको अर्को वे भयो है त। त्यसै गरी तपाईँको अर्को वे पनि छ यो कुरा एचिभ गर्ने। लाइक मैले कपी पेस्ट गरेँ है त। तपाईँलाई यदि भिएस कोडमा कुनै पनि लाइन चाहिँ तपाईँलाई अरू कुनै पनि टेक्स्ट चाहिँ तपाईँलाई कपी पेस्ट गर्न मन छ भने कोडहरू चाहिँ तपाईँले यसरी के गर्नुहुन्थ्यो युजरली भन्दाखेरि प्रायः चाहिँ कन्ट्रोल सी भनेर यसरी कपी गर्नुहुन्छ यो लाइनलाई, अनि तल लाएर यसरी पेस्ट गर्नुहुन्छ है त। बट सर्टकट के छ भन्दाखेरि तपाईँसँग चाहिँ लाइक तपाईँले यो लाइनमा आउनुलाई, मानौँ मलाई यो लाइन कपी पेस्ट गर्न मन छ भने के गर्ने भन्दाखेरि अल्ट सिफ्ट अनि तपाईँलाई तल चाहिएको हो भने तल हान्ने है त। यसरी अल्ट सिफ्ट होल्ड गरेर अप एरो डाउन एरो कता चाहियो त अप हान्नुभयो भने यसरी अपतिर आयो है। सो यो कुरा चाहिँ तपाईँको एउटा भिएस कोडमा लाइक तपाईँको एउटा लाइक टिप्स एन्ड ट्रिक्स जस्तो भयो है त। यसरी लाइक तपाईँले दुईवटा लाइन हान्नु, copy control C copy control V paste हान्नुभन्दा पनि जस्ट यो लाइनमा जाने यसरी अनि अल्ट सिफ्ट डाउन एरो र अप एरो गर्दा भयो है त। सो हामीसँग अर्को वे के छ भन्दाखेरि यहाँ हेरौँ हामी प्रिन्ट, हाम्रो यहाँ कसले लुनाजीले भन्नुभएको छ हाम्रो लाइक त्यो कुरा पनि हामी हेरौँ है त। उहाँले के भन्नुभएको छ भन्दाखेरि यसरी my name is name हान्ने भन्नुभएको छ अनि यहाँ अगाडि आएर चाहिँ एफ हान्ने भन्नुभएको छ है त। सो यो कुरा पनि हाम्रो भयो है त। यसरी पनि हाम्रो मिल्दो रहेछ है, my name is name. यहाँ के भयो भन्दाखेरि यसलाई चाहिँ हाम्रो स्ट्रिङ फर्मेट गरेको भन्छ है त। अब तपाईँको लाइक यो तरिकाबाट पनि गर्न मिल्यो, योबाट पनि गर्न मिल्यो, यो पनि गर्न मिल्यो है त। जस्ट यहाँ चाहिँ कसरी भयो भन्दाखेरि my name is अनि यहाँनिर चाहिँ तपाईँले अब कुन भ्यारिएबललाई रिफरेन्स गर्ने त्यो भ्यारिएबलको नाम हाल्ने है त यहाँ, र यो कर्ली ब्रेसेसमा हुनु पऱ्यो है त। र तपाईँको यहाँ कर्ली ब्रेसेस हुनलाई तपाईँको अगाडि के हुनु पऱ्यो, एफ हुनु पऱ्यो। लाइक तपाईँको त्यो एफ छैन भने चाहिँ यहाँ हामी ट्राई गरौँ, तपाईँको यो कुरा इभ्यालुएसन भएन है त। Just my name is curly braces name भन्ने आयो। बट मलाई के चाहिएको छ भन्दाखेरि यो नेम भन्ने यो नआएर चाहिँ नेम भन्नेको भ्यालु के हो त, मनिष हो, त्यो मनिष चाहिँ यहाँ चाहिएको है त मलाई। सो तपाईँले यहाँ गएर के गर्ने, अगाडि यसरी एफ भनेर हान्नु पऱ्यो। सो यो कुरा आयो त मेरो my name is Manish भनेर। सो त्यस्तै गरी तपाईँसँग अर्को पनि भएछ है त्यही कुरा एचिभ गर्न। सो म फेरि यहाँ आएँ, मैले फेरि के गरेँ, my name is गरेँ मैले, डट फर्मेट नेम गरेँ है त यसरी, अनि मैले फेरि यो रन गरेँ। सो यो पनि हामीसँग चाहिँ अप्सन छ है त। लाइक तपाईँले यो पनि गर्दा भयो, यो पनि गर्दा भयो, यो पनि गर्दा भयो, नभए यो पनि गर्दा भयो है त। बट म चाहिँ तपाईँलाई रिकमेन्ड गर्ने भनेको यो तपाईँलाई अलिकति गाह्रो लाग्ने, यहाँ पनि तपाईँको त्यही हो है त। जस्ट यो कर्ली ब्रेसेस जहाँ छ यहाँनिर गएर चाहिँ यो नेम भन्नेको भ्यालु जे छ त्यसले गएर इन्जेक्ट गर्दै भनेको है त। यहाँनिर my name is curly braces यहाँनिर छ। सो यहाँ गएर अब के इन्जेक्ट हुने भयो भन्दाखेरि नेमको भ्यालु के हो त, मनिष हो, त्यो गरेर चाहिँ यहाँनिर इन्जेक्ट हुने भयो है त। बट यो अलिकति लामो छ, लेन्दी छ यो सबभन्दा सर्ट यिनीहरू छ र अर्को अलिकति यो छ है त। बट म चाहिँ तपाईँलाई रिकमेन्ड गर्ने भनेको चाहिँ यो है त, लाइन नम्बर 9 को यसरी गरेको चाहिँ अलिक राम्रो हुन्छ है पछि गएर। सो यो कुरा भयो। म तपाईँलाई नेक्स्ट के टिप्स देखाइदिन्छु भन्दाखेरि भिएस कोडको चाहिँ कतिलाई थाहा छ होला है त, यो कुरा चाहिँ थाहा छ भने त्यहाँ कमेन्टमा हाम्रो च्याटमा भन्नु है त। मानौँ मलाई चाहिँ यो अब यहाँ के छ भन्दाखेरि यो नेम होइन है त, मेरो माइन्ड चाहिँ चेन्ज भएर अब के भयो भन्दाखेरि अब नेम भन्ने ठाउँमा चाहिँ अब मलाई फर्स्ट नेम चाहियो है त। यहाँनिर जहाँ जहाँ नेम छ जम्मैतिर फर्स्ट नेम चाहियो है त मलाई यहाँनिर है। सो मैले अब यसरी नेमको ठाउँमा यसरी फर्स्ट नेम, यहाँ नेम थियो फर्स्ट नेम बनाएँ, यहाँ फेरि काटेर यसरी फर्स्ट नेम बनाएँ, यहाँ पनि मैले यसरी फर्स्ट नेम बनाएँ। मलाई यो यसरी बनाउन अलिकति टाइम कन्ज्युमिङ भयो है त, किन भन्दाखेरि मसँग धेरै नेमहरू छ यहाँनिर त्यो नेम भएको वर्ड। सो मलाई कसैले अब कसैलाई थाहा छ भने भन्नु है त। लाइक मलाई यो कुरा अब त्योभन्दा छिटो गर्न मन लाग्यो भने कसरी गर्ने त? नेम भन्नेलाई चाहिँ अब मेरो के छ, फर्स्ट नेम बनाउन मन छ मलाई। तपाईँको भिएस कोडको टिप्स हो है त, टिप्स एन्ड ट्रिक्स भनौँ न, सर्टकट। CTRL F2 भन्नुभएको छ, सायद CTRL F2ले नहोला है त, अझै अझै ट्राई गरौँ हामी है। तपाईँलाई यो कुरा थाहा छ है त, बट तपाईँको त्यो ब्रेन स्टर्म गरिरहनु भएको छैन। तपाईँले एमएस वर्डमा पनि यो कुरा गर्नुहुन्छ है त, एमएस वर्ड डकुमेन्ट कुनैमा। अब भिएस कोडमा मात्र नभएर तपाईँलाई नोटप्याडमा यो कुरा गर भन्यो भने, अरू एमएस वर्डमा गर भन्यो भने यो कुरा गर्न सकिन्छ है त। त्यहाँ पनि हाम्रो लाइक उहाँले अल्ट क्लिक भन्नुभएको छ, मैले अल्ट गरेँ, यहाँ क्लिक गरेँ, यहाँ पनि क्लिक गरेँ, यहाँ पनि क्लिक गरेँ, यसरी क्लिक। अल्ट चाहिँ तपाईँले होल्ड दाबी तपाईँले त अल्ट चाहिँ होल्ड गरेको हुनु पऱ्यो है त, क्लिक गरेको गरिरहनु पऱ्यो है त, त्यो रिलिज गर्नु भएन। तपाईँले अल्ट गर्ने अनि कहाँ कहाँ छ त, कहाँ कहाँ चेन्ज गर्ने त एकैचोटि त्यहाँ सिलेक्ट गर्ने यसरी माउस लगेर, लाइक यहाँ यसरी क्लिक क्लिक गर्दै जाने है त। सो मैले अब यहाँनिर गएर के गर्न पाएँ, यसरी जम्मै काट्यो भने जम्मै काट्यो है। मैले फर्स्ट नेम भन्न पाएँ यसरी है त। लाइक यो एउटा वे भयो है। बट तपाईँसँग यसको पनि लाइक तपाईँको जहिले पनि आइटीमा केही कुरा गर्ने डिफ्रेन्ट वे हुन्छ है त। र अर्को पनि वे छ है त, अर्को पनि वे कसैलाई थाहा छ भने भन्नु। अनि त्यो पछि अर्को पनि वे छ है त, अझै दुईवटा वे थाहा छ है त मलाई चाहिँ थाहा भएको। र त्यो दुईवटा वे मध्ये एउटा वे भनेको तपाईँले युज गरिरहनु भएको वे हो है त। तपाईँले त एमएस वर्डतिर पनि गर्नुहुन्छ, जहाँ पनि गरिरहनु भएको हुनुहुन्छ। CTRL FN F2, CTRL FN F2, like यसले भएन है त। तपाईँलाई थाहा भएको वे भनेको चाहिँ जस्तो तपाईँले कन्ट्रोल एफ गर्ने, नेम भन्ने फाइन्ड गर्ने यसरी, अनि त्यसलाई केले रिप्लेस गरिदिने भन्दाखेरि फर्स्ट नेमले गर्ने है त। यसरी यहाँ रिप्लेस अल भन्ने छ यहाँनिर, लाइक यो कुरा भयो है त। लाइक यो एउटा वे छ। अनि त्यस्तै गरी अर्को वे भनेको चाहिँ तपाईँले यसलाई सिलेक्ट गर्नुभयो भने कन्ट्रोल डी हान्ने है त, CTRL D हान्ने, म्याकमा हो भने विन्डोज डी हान्ने, सरी म्याकमा हाम्रो के छ कमान्ड डी है। सो यहाँ तपाईँले यसरी कन्ट्रोल डी हान्ने है त, CTRL D हानेको हाने गर्ने है त, कहाँसम्म सिलेक्ट गर्ने त यसरी, अनि यो कुरा गर्न सकियो है त यसरी। लाइक यो एउटा हामीसँग वे छ है त। यसरी तपाईँले चाहिँ आफ्नो लाइक प्रोडक्टिभिटी चाहिँ अझै फास्टर बनाउन सकिन्छ है त। र यिनीहरू चाहिँ हामी बेसिकमै छौँ है त। र यहाँ अझै तपाईँलाई अर्को म के पनि भन्छु भन्दाखेरि जस्तो मैले यहाँनिर भ्यारिएबलको नेम एउटा यसरी मैले के गरिरहेको छु भन्दाखेरि एउटा इज भन्ने मैले सानो पारेको छु, स्मलमा छ, अनि मेरो पछाडि त्यो पछाडि आएको नेपालीको चाहिँ एन चाहिँ ठुलो छ है त, अरू जम्मै मेरो के छ स्मल छ यहाँनिर। त्यसै गरी मेरो फर्स्ट नेममा सुरुको त्यो वर्ड जुन छ फर्स्ट भन्ने कुरा त्यो स्मल छ, अनि त्यो पछि आएको जुन जति पनि वर्ड छ त्यसको फर्स्ट क्यारेक्टर चाहिँ मेरो क्यापिटल छ है त। सो तपाईँले मलाई भन्नु पऱ्यो कि यो मेरो कुन केसमा मैले यो कोड लेखिरहेको छु है त, मेरो भ्यारिएबलको नेमिङहरू चाहिँ मैले कुन केसमा गइरहेको छु, like camel case, Pascal case, kebab case, के के भन्छ नि, स्नेक केस, लाइक यो कुन केस हो है त। ट्राई गर्नु है, अनि म तपाईँलाई भन्छु है त्यो कुरा के हो भनेर। लाइक मेरो फर्स्ट नेम is Nepali भन्ने मेरो कुन केस हो त। यो कुरा चाहिँ तपाईँले बुझेको हुनु पऱ्यो है त। लाइक तपाईँको यो कुराले यहाँ त्यस्तो एफेक्ट नगरे पनि काम गरिरहेछ, बट यो कुरा यसरी गरिँदैन है त। पाइथनमा चाहिँ कन्भेन्सन हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ है त। सो तपाईँलाई मलाई भन्नु पऱ्यो कि यो मेरो स्नेक केस हो कि क्यामेल हो कि पास्कल हो कि केबाब हो कि के हो त, यो मैले कुन तरिकाले चाहिँ मैले नेमिङ गरिरहेको छु त, कुन केस फलो गरेर चाहिँ भ्यारिएबलको नेम। लाइक यसरी पनि त दिन सक्थेँ नि म होइन, इज नेपाली भनेर यसरी पनि त भन्न सक्थेँ म, बट मैले के गरिरहेको छु भन्दाखेरि यसरी नभनेर मैले यसरी भनिरहेको छु, एन चाहिँ मेरो क्यापिटल छ यहाँनिर। अब पास्कल भन्नुभएको छ, अझै ट्राई गरौँ है त। लाइक अझै अरूसँग के छ भनौँ है।
यो तपाईँको यसले एकदम म्याटर गर्छ है त, पछि गएर तपाईँलाई इन्टरभ्यूमा सुरुमै सोधिदिन्छ है त। पाइथनमा चाहिँ कुन केसमा चाहिँ कोडिङ गरिन्छ है त, लाइक तपाईँको स्ट्यान्डर्ड कुन हो त, कुन केस हो भनेर तपाईँलाई सोध्छ है त सुरुमै। अनि त्यो बेला अब के भनौँ के भनौँ हुन्छ है। अनि तपाईँलाई त्यही मान्छेले के सोध्छ भन्दाखेरि जिएसमा केबाट गरिन्छ भन्छ है त, कुन केसमा। यो कुराहरू तपाईँलाई थाहा हुनु पऱ्यो है त। सो अझै अरूले पनि ट्राई गर्नु। इज नेपाली भन्ने मेरो कुन केसमा छ त? यो क्यामेलमा हो कि पास्कलमा हो कि स्नेकमा हो कि केबाबमा हो है त? यो पास्कलमा चाहिँ छैन है त यो, अब अरू अप्सन बाँकी रह्यो। सो यो कुराहरू तपाईँले बुझेको हुनु पऱ्यो है त। लाइक यो कुरा भनेको तपाईँको प्रोग्रामिङको पोइन्ट अफ भ्यूबाट पनि तपाईँको अलिकति इम्पोर्टेन्ट कुरा हो र तपाईँको पछि गएर इन्टरभ्यूमा पनि यो कुरा सोध्छ है त। र मैले यहाँनिर यसरी इज नेपाली भन्यो भने लाइक म थ्रु आउट the project चाहिँ म यही कुरा यसरी नै कोड गर्छु है त। सो हाम्रो लुनाजीले चाहिँ क्यामेल भन्नुभएको छ र यसलाई चाहिँ हाम्रो क्यामेल केस भन्छ है त यो कुरालाई है। यो पनि मेरो क्यामेल भयो, यो पनि क्यामेल भयो है त। सो यो कुरा हामी अलिकति हेरौँ है त, यो केस भनेको के हो भनेर। तपाईँको यो चाहिँ कोर्सभन्दाको बाहिरको तपाईँको कुराहरू है त। बट यो कुराहरू तपाईँको एकदम इम्पोर्टेन्ट कुरा है, किन भन्दाखेरि थ्रु आउट the project चाहिँ म एउटा कुनै केसमा बसेर चाहिँ गर्छु है त। हामीसँग लाइक मोस्टली तपाईँको के के केस हुन्छ भन्दाखेरि एउटा क्यामेल केस हुन्छ, पास्कल केस हुन्छ, स्नेक केस हुन्छ, केबाब केस हुन्छ है त। सो यहाँ हेर्नु है त, जस्तो केसहरू भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा कुनै पनि भ्यारिएबलको नेमिङहरू चाहिँ अरू भ्यारिएबल फाइलको फोल्डरको नेमिङहरू चाहिँ कसरी गर्ने भन्ने हो है त। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि मानौँ तपाईँले यहाँनिर के गर्नुभयो भन्दाखेरि एउटा भ्यारिएबल तपाईँले यसरी फर्स्ट नेम भनेर यसरी लेख्नुभयो है त। अनि तपाईँलाई यो कुरा अब अर्को फाइलमा चाहियो है त भने लाइक युज गर्नु पऱ्यो भने अब तपाईँले त्यहाँ गएर के गर्नु पऱ्यो भन्दाखेरि सोच्नु पऱ्यो है त, लाइक मैले फर्स्ट नेम कसरी लेखेको थिएँ त, जम्मै स्मलमा थियो कि जम्मै क्यापिटलमा थियो कि कसरी चाहिँ लेखेको थिएँ त मेरो त्यो भ्यारिएबल है। त्यो कुरा चाहिँ तपाईँले सोच्नु पऱ्यो है त दिमागमा एकछिन भए पनि। अनि पछि गएर त्यसले तपाईँको एकदम त्यो प्रोडक्टिभिटी एकदम कम गर्छ है त्यस्तो कुराले। सो तपाईँको केसिङ भन्ने पनि कुरा छ है त हाम्रो प्रोग्रामिङमा चाहिँ। सो यसले चाहिँ अब के गर्यो भन्दाखेरि मानौँ तपाईँले आफ्नो प्रोजेक्ट चाहिँ क्यामेल केसबाट गर्न खोज्नुभयो भने चाहिँ तपाईँले थ्रु आउट the प्रोजेक्टको जति पनि फाइल नेमको कुराहरू हुन्छ है त। जस्तो मैले एउटा कुनै फाइल बनाउनु पऱ्यो भने यहाँनिर पाइथन वर्कसप भनेर लाइक म यसरी नै बनाउँछु है त अब चाहिँ, किन भन्दाखेरि म क्यामेलले चाहिँ project through out the project चाहिँ क्यामेल केस फलो गर्छु भनेर म यति बसेको छु भने चाहिँ मैले फाइलको नेमिङ यसरी गर्नु पऱ्यो है त, यसरी नगरेर है। सो यो कुराले तपाईँको म्याटर चाहिँ गर्छ है त। सो हामीसँग केसिङ के के छ भन्दा क्यामेल छ, पास्कल छ, स्नेक छ, केबाब छ है त। क्यामेल भन्ने बित्तिकै तपाईँको त्यो क्यामेल देख्नुभएको छ होला है त, लाइक फोटो पनि हेरौँ यहाँनिर। सो यहाँ हेर्नु है त क्यामेलको फोटो, यो क्या यो यताको यो इग्नोर गर्नु है त, यतापट्टि यो यहाँबाट हेर्नु है त घाँटीबाट, उसको घाँटीको यो के छ भन्दाखेरि यो लोवर छ है त, उसको यो तल्लो छ है त, पुरै स्मल क्यारेक्टर मानौँ, मैले स्मल वर्ड मानौँ, यो लोवर छ है त यो। अनि यहाँ के भइरहेछ भन्दाखेरि उसको हायर भइरहेछ है त, यहाँ एकछिन केही पोइन्ट हायर भयो अनि फेरि उसको के भयो लोवर भयो है त यहाँनिर। सो तपाईँको यहाँ मैले जुन भेरिएबल यो लेखेँ नि यहाँनिर फर्स्ट नेम भनेर, त्यसमा के छ भन्दाखेरि यो फर्स्ट कुरा तपाईँको लोवर छ है त यो है। अनि त्यहाँपछि तपाईँको एउटा कुरा भनेको चाहिँ फर्स्ट क्यारेक्टर त्यो कुनै पनि चाहिँ आएको त्यो पछि आएको वर्डको चाहिँ हायर छ, अरू जम्मै कुरा भनेको फेरि लोवर छ है त। सो यसलाई चाहिँ हामी क्यामेल केस भनिन्छ है त, किन भन्दाखेरि यो क्यामेलको जस्तो छ है त, त्यो जस्तो उसको स्ट्रक्चर छ है, यो लोवर छ, एउटा हायर छ अनि अरू जम्मै लोवर छ है त। सो यो चाहिँ हाम्रो क्यामेल केस भयो है।
अब मानौँ मलाई क्यामेल केसमा कसैले अब इन्टरभ्यूमा के सोध्यो भन्दाखेरि I love इटरी भनेर यसरी उसले मलाई केही कुरा दियो है त टेक्स्ट, अनि उसले मलाई के भन्यो भन्दाखेरि लाइक यो कुरा सोध्छ है त तपाईँलाई, तपाईँको जुनियर लेभलमा जाँदाखेरि यसलाई अब क्यामेल केसमा लग भन्छ है त है। अब यसको क्यामेल केस कस्तो हुन्छ त भन्दाखेरि फर्स्ट तपाईँको जहिले पनि स्मल भयो है, अनि त्यो पछि जति पनि वर्डहरू आउँछ, लाइक यहाँ दुईवटा वर्डले बनेको छ, एउटा अर्को I love छ, अर्को इटरी छ है त। त्यसपछि तपाईँको जति पनि वर्डहरू आउँछ त्यसको फर्स्ट क्यारेक्टर चाहिँ तपाईँको क्यापिटल हुन्छ है त, अरू जम्मै तपाईँको सानो हुन्छ। अर्को वर्ड हाम्रो के छ इटरी छ, यसको फर्स्ट वर्ड के भयो क्यापिटल भयो, अरू जम्मै के भयो हाम्रो स्मल भयो है त। सो हाम्रो यो चाहिँ के भयो क्यामेल केस भयो है त यो। सो म तपाईँलाई एउटा टास्क के दिइहाल्छु भन्दाखेरि this is Nepal छ है त। अब तपाईँले यसलाई चाहिँ के गर्नु भन्दाखेरि क्यामेल केसमा लानु है त, कस्तो हुन्छ this is Nepal भन्नेलाई। This is Nepal, this हाम्रो पुष्कर सरको त्यहाँ केही मिस्टेक भयो जस्तो छ है त। सो हाम्रो यहाँ राइट धेरैले राइट गर्नुभएको छ, लाइक त्यो हुन्छ है त। सो हाम्रो पुष्कर सरको के भयो भन्दाखेरि तपाईँको फर्स्ट वर्ड जहिले पनि लाइक फर्स्ट तपाईँको चाहिँ यो सानै हुन्छ है त फर्स्ट वर्ड, यहाँ केही पनि कुनै फर्स्ट क्यारेक्टर पनि तपाईँको यसमा ठुलो हुँदैन। त्यो पछि प्रेसिडेन्ट जुन आउँछ त्यसमा चाहिँ यो एप्लाई लाग्छ है त रुलहरू। तपाईँको यदि यहाँ घाँटीमा हेर्नुभयो भने यहाँ पनि त्यही छ है त, सानै हुन्छ है त सुरुको जम्मै तपाईँको त्यो वर्डै है, त्यो पछिको तपाईँको आएको वर्डहरूको चाहिँ फर्स्ट क्यारेक्टर चाहिँ ठुलो हुन्छ। सो यसको हाम्रो के हुन्छ यो हुन्छ है त, यो भयो त this is Nepal भन्ने। त्यस्तै गरी हाम्रो नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि पास्कल केस भन्ने कुरा छ। अब पास्कल केस तपाईँको यहीँबाट हेर्नु है त, लाइक तपाईँको यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जतिवटा वर्ड पनि छ जम्मै वर्डको चाहिँ फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटलै हुन्छ है त। जस्तो यहाँ तपाईँको पास्कल केसमा पी हेर्नु भने क्यापिटल छ, सी पनि के छ क्यापिटल छ है त। सो मलाई त्यही माथिको I love इटरी भन्नेलाई यो छ भने मेरो क्वेसन चाहिँ यसलाई मलाई पास्कलमा लान मन छ भने के हुन्छ, मेरो एभ्री वर्डको फर्स्ट क्यारेक्टर तपाईँको क्यापिटलै हुन्छ है त। आई पनि क्यापिटल भयो, यो पनि क्यापिटल भयो, यो पनि क्यापिटल भयो त यहाँको आई पनि। सो यो कुरा छ। त्यसै गरी हाम्रो this is Nepal भन्ने यहाँ के हुन्छ त, यस्तो छ भने क्यामेलमा छ भने यसलाई तपाईँले पास्कलमा लानु पऱ्यो भने this is Nepal हुन्छ है त। यो कुरा छ। र यो कुरा चाहिँ तपाईँको प्रायः कहाँ देखिन्छ भन्दाखेरि तपाईँको जुन यो जाभा गर्नुहुन्छ नि जाभा, त्यहाँ चाहिँ तपाईँको प्रायः कन्भेन्सन चाहिँ यो पास्कल केसमा हुन्छ है त। अब तपाईँको इच प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तपाईँको मान्छेले एउटा कन्भेन्सन बनाएको छ है त, लाइक यो प्रोग्रामिङ ल्याङ्ग्वेज थ्रु आउट चाहिँ हामी यसरी युज गरौँ भनेर है, एउटा कुनै केस पक्रेर। सो जाभामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि प्रायः पास्कल केसमै हुन्छ है त। अनि जाभा स्क्रिप्टमा तपाईँको के हुन्छ क्यामेल केसमा देख्नुहुन्छ जिएसमा तपाईँ जति पनि कुराहरू। अनि त्यस्तै गरी हाम्रो जिएसमा तपाईँको क्यामेल हुन्छ है त यो। नेक्स्ट भनेको हाम्रो स्नेक केस छ है त। सो स्नेक केस भनेको चाहिँ कहाँबाट आयो भन्दाखेरि तपाईँले यदि स्नेकको फोटो हेर्नुभयो भने यहाँनिर एउटा फोटो हेरौँ है त, यहाँनिर ठ्याक्क त्यो त्यस्तो फोटै आएन यहाँनिर। सो यो हेरौँ है त, हाम्रो यो कुन स्नेक हो यो हेरौँ एकचोटि। सो यदि स्नेक हेर्नुभयो भने स्नेक कस्तो हुन्छ भन्दाखेरि हिँड्दाखेरि तपाईँको स्नेक भनेको पुरै उसको जम्मै तपाईँको बडीको जम्मै कुरा चाहिँ तपाईँको उसको भुइँमा टच भइरहेको हुन्छ है त, घिस्रिरहेको हुन्छ, भुइँमा टच भएको हुन्छ। जस्तो तपाईँको यो पोइन्ट पनि उसको के छ भन्दा भुइँमा टच भइरहेछ, एभ्री पोइन्ट उसको के छ भन्दाखेरि भुइँमा टच भइरहेछ है त यसरी। सो तपाईँको स्नेक केस भनेको पनि त्यही हो है त। तपाईँको यहाँनिर तपाईँको जति पनि वर्ड छ भने पनि त्यसलाई चाहिँ तपाईँले भुइँमा छुवाउनै पर्यो है त यसरी, यो अन्डर स्कोर युज गरेर है। सो मानौँ मेरो यो भयो है त, I love Itahari भन्ने यहाँ केही छ भने यसलाई स्नेक केसमा लानु पऱ्यो भने मेरो के हुन्छ यो तपाईँको यहाँ कि स्मल प्रायः स्मलमै गरिन्छ है त्यो कुराहरू चाहिँ। तपाईँको एभ्री कुरा चाहिँ तपाईँको भुइँमा छोकै हुनु पऱ्यो है त। लाइक यो कस्तो भयो भन्दाखेरि एउटा सर्पो जस्तो छ है त, यो चाहिँ स्नेक जस्तो छ है, एभ्री कुरा तपाईँको भुइँमा टच भइरहेछ है। सो स्नेक केस मेरो यो भयो। त्यसै गरी मेरो यहाँनिर अब यसलाई तपाईँले स्नेकमा लानु पऱ्यो भने के हुन्छ, this underscore is underscore Nepal हुन्छ है त। सो तपाईँको यो कुरा चाहिँ तपाईँको पाइथनमा कन्भेन्सन छ है त। जस्तो मैले यहाँ पाइथनमा यो क्यामेल केस गरिरहेको छु है, बट योभन्दा तपाईँको यहाँ कन्भेन्सन चाहिँ के छ भन्दाखेरि पाइथनमा चाहिँ तपाईँको स्नेक केसमा गर्ने चलन छ है त। यसरी गर्नै पर्छ भन्ने होइन, बट तपाईँले पाइथनको कुनै पनि कोडहरू उठाएर हेर्नुभयो भने प्रायः जम्मैले यस्तै गरेको हुन्छ है त। सो यहाँ मेरो के हुने भयो, फर्स्ट अन्डर स्कोर नेम हुने भयो त यसरी। लाइक तपाईँको वर्डहरू चाहिँ स्मलमै हुन्छ है। सो यो कुरा भयो। र पाइथनमा तपाईँको अब जति पनि फाइलहरू बनाउनुहुन्छ, भेरिएबलको नेमिङहरू गर्नुहुन्छ, फोल्डरको नेमिङहरू गर्नुहुन्छ, तपाईँको जम्मै चाहिँ स्नेक केसमै हुनु पऱ्यो है त। लाइक हुनु पऱ्यो भन्दा पनि अप्सनल हो, बट भएको राम्रो है। यही कुरामा चाहिँ गर्नु है त यसरी। त्यस्तै गरी हाम्रो लास्ट भनेको चाहिँ केबाब केस छ है त। जुन तपाईँको प्रायः यदि भ्युजिएस गर्नुभएको छ भने भ्युजिएसमा तपाईँको यो कुरा प्रायः फलो भएको हुन्छ है। अब केबाब केस भनेको कस्तो भन्दाखेरि तपाईँ एउटा केबाब हेरौँ है त हामी। लाइक कतिले खानुभएको छ यो केबाब है, कतिले खानुभएको छैन, बट हेर्न चाहिँ हेरौँ है त यहाँनिर एकछिन भयो नि। कबाब, केबाब, लाइक केबाब प्रोनाउन्सिएसन तपाईँले कबाब भन्दा पनि भयो, केबाब भन्दा पनि भयो है त, बट कबाब केस भन्दा पनि केबाब केस सुनिन्छ है त। लाइक यहाँ प्रोनाउन्स गर्दा चाहिँ तपाईँको त्यो आउँछ है त, केबाब आउँछ है त, कबाब भन्दा पनि। सो एउटा कुनै हामीले लिउँ है त इक्जाम्पल, मानौँ यो लिउँ है त। लाइक तपाईँको कबाबमा के छ भन्दाखेरि तपाईँको जुन यो एउटा मासु हुन्छ अनि अर्को मासु हुन्छ, अरू केही हुन्छ यहाँनिर केही कुराहरू जम्मैलाई चाहिँ के गरेको छ भन्दाखेरि यो जुन यो तपाईँको के भन्छ यसलाई ठ्याक्क मैले बिर्सेँ कहिले, तपाईँको जुन यो सिन्का छ नि भनौँ न, यो यसले तपाईँको यसलाई चाहिँ कनेक्ट गरेर हुन्छ है त बिचबाट छिराएर है। सो यसरी के छ भन्दाखेरि तपाईँको एभ्री कुरा चाहिँ कनेक्टेड छ है त यहाँनिर। जम्मै कुरा चाहिँ तपाईँको जम्मैको मिडलबाट छिरेर गरेर चाहिँ तपाईँको जम्मै मासुहरू चाहिँ एक आपसमा चाहिँ एउटै लाइनमा चाहिँ कनेक्टेड छ है त। सो तपाईँको केबाब केस भनेको पनि त्यही हो है त यहाँनिर। अब तपाईँले अब केबाब केसमा तपाईँको यसरी बिचमा यो छेडेको हुन्छ है यसरी एउटा आइफोनबाट माइनसबाट है। मानौँ मेरो माथिको त्यो I love Itahari भन्ने मलाई चाहियो यहाँनिर है त केबाबमा भने है, कनेक्ट गर्ने है त आइफोनले यसरी। अब यो कुरा भयो। सो अब तपाईँले मलाई के भन्नु पऱ्यो भन्दाखेरि यसको कस्तो हुन्छ है त, this is Nepal भन्ने केबाब केसमा कस्तो देखिन्छ त्यो भन्नु है त मलाई। र तपाईँको प्रायः यो चाहिँ तपाईँको भ्युजिएसको कुनै फाइलहरू हेर्नुभयो भने चाहिँ त्यसको नेमिङ चाहिँ प्रायः केबाबमा हुन्छ है त। अब जिएसको तपाईँको क्यामेलमा हुन्छ, पाइथनको तपाईँको स्नेकमा हुन्छ, यो कुराहरू छ। सो this is Nepal हाम्रो केबाबमा कसरी रिप्रेजेन्ट हुन्छ है त, ट्राई गर्नु है त यो कुरा एकछिन।
सो हाम्रो अस्मिताजीले भन्नुभएको छ this is Nepal भनेर, लाइक त्यसरी हुन्छ है त्यो कुरा चाहिँ। र यो कुराहरू तपाईँलाई जम्मैको नलेज हुनु पऱ्यो है त। अब भोलि गएर तपाईँले अब कुनै ल्याङ्ग्वेजमा जाँदाखेरि तपाईँले यो आधारमा चाहिँ त्यहाँनिर नेमिङहरू गर्नु पऱ्यो है। र तपाईँको इन्टरभ्यूमा यो कुराहरू सोध्छ है त। यो कुराहरू भनेको तपाईँको बेसिक कुराहरू भयो है त। सो ठिकै छ, हामी अब हाम्रो कोर्सतिर जाउँ यहाँनिर। र आज चाहिँ तपाईँलाई एउटा बोनस के पनि, आज धेरैवटा हामीले बोनस कुराहरू हेरेको छौँ, पढेको छौँ। अझ हामी बोनसमा के पनि हेर्छौँ भन्दाखेरि गिटहब पनि हेर्छौँ। त गिटहबमा कुनै पनि फाइलहरू कसरी अपलोड गर्ने, गिटहब के हो भन्ने कुरा हामी बेसिकमा अलिकति हेर्छौँ है त एकछिनमा अब सकेपछि। सो यहाँसम्म मेरो जम्मै कुरा ठिक थियो है त, लाइक एभ्री कुरा मेरो फाइन थियो है। मलाई कसैले के भन्यो भन्दाखेरि तिम्रो साथीहरू स्टोर गर्ने भ्यारिएबल बनाऊ, तिम्रो साथीहरूलाई पनि साथीहरूको नेम स्टोर गर भन्नु है त। सो म यहाँ गएर के गर्छु भन्दाखेरि मेरो मानौँ मेरो फ्रेन्ड वान भन्ने एउटा मैले बनाएँ, यसरी बब मार्ली भन्ने है त मेरो साथीको नाम। अनि फ्रेन्ड टू भन्ने मैले यहाँनिर प्राञ्जल शर्मा भन्ने है। अनि फ्रेन्ड थ्री यसरी मैले गरेँ अनुप सावा लिम्बू, लाइक यो कुरा गरेँ है त मैले यहाँनिर। मेरो तिनवटा साथीहरू छन्, अनि तिनवटा साथीहरूको लागि चाहिँ मैले तिनवटा साथीहरूको त्यो नेमहरू चाहिँ स्टोर गर्नु पऱ्यो है त। सो अहिलेसम्म हामीले पढेको भनेको के छ भन्दाखेरि हामीले कुनै पनि भ्यारिएबलमा चाहिँ त्यो नेमहरू अरू केही कन्टेन्टहरू चाहिँ यसरी स्टोर गर्न पाइन्छ भनेर। अब फ्रेन्ड वानमा मेरो यो छ, फ्रेन्ड टूमा मेरो यो छ, अब फ्रेन्ड थ्रीमा मेरो यो छ, यो कुरा छ है त। अब मानौँ मैले अझै अब 50वटा स्टोर गर्नु पऱ्यो है त भने मैले के गर्नु पऱ्यो, फ्रेन्ड 4, फ्रेन्ड 5, फ्रेन्ड 6, फ्रेन्ड 50सम्म चाहिँ बनाउनु पर्ने हुन्छ है त। जुन चाहिँ तपाईँको एकदम प्रब्लम आउँछ र तपाईँको यदि पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने पनि यो कुरा चाहिँ अलिकति राम्रो होइन है त। यसरी यदि कुनै नै सिमिलर टाइपको डेटाहरू चाहिँ तपाईँको स्टोर गर्नुपर्ने छ भने चाहिँ यसरी गरेको चाहिँ अलिकति राम्रो कुरा होइन है त, यो यसरी गरेको। सो यो प्रब्लमको सोल्युसन चाहिँ हामीसँग के छ भन्दाखेरि हामीसँग अरू ल्याङ्ग्वेजमा तपाईँको एरे भन्ने कुरा हुन्छ, अब त्यो कुरा हाम्रो पाइथनमा भनेको चाहिँ लिस्ट भन्ने कुरा है त। सो अब यसलाई यसरी स्टोर गर्नुभन्दा पनि कसरी चाहिँ अझै अप्टिमाइज वेमा गर्न सक्यो भन्दाखेरि चाहिँ मानौँ मैले यहाँनिर के गरेँ भन्दाखेरि फ्रेन्ड्स भन्ने एउटा बनाएँ है त। यहाँ गएर चाहिँ म के गर्छु भन्दाखेरि यसरी तपाईँको सिङ्गल डबल म्याटर गर्दैन है, कोटेसन बब मार्ली भन्ने यसरी यो कुरा गरेँ है त। अब यसरी तपाईँको यो कुरा तिन लाइनमा हान्नुभन्दा पनि यो कुरा एक लाइनमा यसरी मैले समेट्न सकेँ है त। अनि जुन कुराले मैले समेटेँ यसलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि लिस्ट भनिन्छ है त। यो लिस्ट भयो मेरो। एक तपाईँले यसरी कमेन्ट गर्न मिल्यो त एज हालेर। अब यो भनेको मेरो के भयो, भेरिएबल तरिकाले मैले यसरी स्टोर गरेँ है त। तपाईँको यदि पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको यो चाहिँ अलिक अप्टिमाइज हुन्छ है त योभन्दा। यो कुरा चाहिँ म तपाईँलाई प्रुभ गर्छु है त, लाइक एउटा डेमोबाट। मानौँ तपाईँको एउटा रुम भयो है त, तपाईँको रुम भयो यो घरको। तपाईँले तिनवटा साथीलाई मानौँ तिनवटा जुत्ता छ है त तपाईँसँग, एउटा सुज वान छ, सुज टू छ, सुज थ्री छ है त। तपाईँको यो के भयो भन्दाखेरि यो ढोका भयो, यहाँनिर डोर भयो है, यो तपाईँ के भयो, रुम भयो है त। मानौँ हाम्रो चाहिँ लाइक के गरौँ भन्दाखेरि हाम्रो दुईवटा तिनटै मानौँ है त। लाइक तपाईँको चाहिँ तिनवटा जुत्ता छ है त तपाईँसँग है। अनि तपाईँलाई के भयो भन्दाखेरि तपाईँलाई अब बाहिर जानुपर्ने भयो त, फुटबल खेल्न, फुटसल खेल्न, केही खेल्न, अरू कहीँ जानुपर्ने भयो। अनि तपाईँलाई के भयो भन्दाखेरि तिनटै जुत्ता तपाईँलाई चाहियो है त। मानौँ हाम्रो चाहिँ तिनवटा अहिले खुट्टा छ है, हामीलाई तिनवटा जुत्ता चाहियो है त। सो तपाईँको भेरिएबलको केसमा जब तपाईँले यसरी केही कुरा डिक्लेयर गर्नुहुन्छ, तपाईँको बिहाइन्ड the scene मेमोरीमा के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ तपाईँको डिफ्रेन्ट ठाउँमा छरेर बसेको हुन्छ है त। त्यत्रो डेप्थमा अहिले जान्न म है, यसरी बुझ्नु कि तपाईँको एउटा जुत्ता फ्रेन्ड वान भन्ने चाहिँ यहाँ छरियो है त है। अहिले यसलाई सुमा जुत्ता मान्दा नि भयो त, एउटा जुत्ता तपाईँको यहाँ छरियो, अर्को जुत्ता तपाईँको यता कतै छरियो होला, अर्को कतै छरियो होला है। त्यसरी तपाईँको भेरिएबलको केसमा के हुन्छ भन्दाखेरि तपाईँको मेमोरी मान्ने रुम भनेको तपाईँको मेमोरी भयो है त कम्प्युटरको। तपाईँको त्यो मेमोरीमा चाहिँ तपाईँको यो कुरा चाहिँ भेरिएबलहरू जब डिक्लेयर गर्नुहुन्छ त्यो वेबाट चाहिँ तपाईँको यो कुराहरू चाहिँ कहीँ छरेर बसेको हुन्छ त्यसरी। मानौँ यसको लोकेसन भनेको चाहिँ 2070 लोकेसनमा छ है त, डेसिमल प्लेस, बट प्रायः तपाईँको हेक्सामा हुन्छ यो कुरा। यो मानौँ तपाईँको के भयो भन्दाखेरि 4000मा भइदियो, अनि यो तपाईँको के भयो भन्दाखेरि मानौँ 7000मा भयो। जस्तो तपाईँको यो लोकेसन हो है त, लाइक एउटा मेमोरी एड्रेस भनौँ न, कति नम्बर एड्रेसमा चाहिँ गएर यो कुरा मेरो बसिरहेछ भन्ने। सो तपाईँलाई के भयो भन्दाखेरि तपाईँको एउटा काम पऱ्यो है त, फुटबल खेल्न जानुपर्ने भयो, तपाईँ घरभित्र आउनुभयो, यहाँ रुममा आउनुभयो, तपाईँलाई तिनवटा जुत्ता चाहियो है त फुटबल खेल्न जानलाई। सो तपाईँले फर्स्टमा के गर्नुभयो भन्दाखेरि तपाईँले फर्स्टमा तपाईँको भ्यारिएबल केसमा हेर्नु है त, लाइक यो इक्जाम्पल तपाईँमा लाइक म प्रुभ गर्छु है त तपाईँलाई। लाइक तपाईँको फर्स्ट जुत्ता तपाईँले यहाँ जानुभयो, मानौँ तपाईँलाई 2 सेकेन्ड लाग्यो है त यहाँदेखि यहाँ पुग्न, डोरदेखि यहाँ पुग्न, फर्स्ट जुत्ता कलेक्ट गर्न। अनि त्यस्तै गरी तपाईँको नेक्स्ट जुत्ता कलेक्ट गर्न मानौँ तपाईँको यहाँदेखि तपाईँले यहाँ पुग्नु पऱ्यो, 5 सेकेन्ड मानौँ है त, तपाईँलाई अलिकति जस्ट मानेको है त हामीले यो। अनि यहाँदेखि तपाईँले यहाँ पुग्न फेरि यति टाइम लाग्यो है त, मानौँ 3 सेकेन्ड लाग्यो। एउटा तपाईँले जुत्ता खोज्नुभयो, यहाँ भेट्नुभयो एउटा कुरा, अनि अर्को जुत्ता खोज्नुभयो तपाईँले यता कतै भेट्नु भएन नजिकमा, तपाईँले खोज्दै खोज्दै गएर यहाँ भेट्नुभयो है त अर्को जुत्ता, अनि अर्को जुत्ता तपाईँले यहाँ भेट्नुभयो है त। तिनवटा भ्यारिएबल हाम्रो तिनवटा डिफ्रेन्ट लोकेसनमा स्टोर भएको छ, अनि तिनवटा डिफ्रेन्ट लोकेसनमा स्टोर हुँदाखेरि त्यसलाई एसेस गर्ने टाइम पनि हाम्रो अझै धेर लाग्छ है त। तपाईँको मानौँ टोटल टाइम तपाईँको 5 + 2 + 3 भनेको टोटल तपाईँको तिनवटा जुत्ता एसेस गर्न 10 सेकेन्ड लाग्यो है त। यो तपाईँको भ्यारिएबलको केसमा भयो। अब यही कुरा हामी यो जब हामीले लिस्ट भन्ने कुरा बनायो, यो अरू ल्याङ्ग्वेजमा तपाईँको एरे भन्छ है त, हामी पाइथनमा यसलाई लिस्ट भन्छ है। अब सबै यसरी बनाउँदा के फाइदा भयो भन्दाखेरि मानौँ मेरो त्यही कुरा है त, यो मेरो रुम भयो, यो मेरो के भयो डोर भयो, अब यहाँ मेरो के छ एउटा जुत्ता छ। र तपाईँको एरेको केसमा लिस्टको केसमा लाइक मैले त्यसलाई इन्टरचेन्जली युज गरिरहेको छु है त। तपाईँको त्यो केसमा तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको जम्मै कुरा चाहिँ तपाईँको सिक्वेन्समा एकदेखि अर्को पछि यसरी एरेन्ज भएर बसिरहेको हुन्छ है त मेमोरीमा। मानौँ तपाईँको यो लोकेसन 2054 छ भने 60 छ भने यो चाहिँ तपाईँको लाइक तपाईँको 4 बाइट यति स्पेस लिइरहेको छ भने एउटा तपाईँको एउटा आइटमले चाहिँ यो तपाईँको 4 4 बाइट 2040 206 कति भयो सरी 8 भयो है त। त्यस्तै गरी तपाईँको त्यो अर्को पनि जुत्ता भएको भए के हुन्थ्यो त्यो कुरा चाहिँ यदि लिस्टको थ्रुबाट स्टोर गरेको भए चाहिँ 2072 यसरी 4 4को ग्यापमा चाहिँ हाम्रो यो कुराहरू स्टोर भइरहेको हुन्छ है त। सो तपाईँ फेरि आउनुभयो भने जुत्ता खोज्न, यहाँ जानुभयो, तपाईँले फर्स्ट जुत्ता यहाँ भेट्नुभयो, सेकेन्ड यहाँ भेट्नुभयो, थर्ड यहाँ भेट्नुभयो है त। तपाईँको यहाँ के भयो टाइम तपाईँको त्यति साह्रो स्पेन्ड भएन है त निकाल्न है। सो तपाईँको यदि सिमिलर टाइपको डेटाहरू छ भने चाहिँ तपाईँलाई म रिकमेन्ड गर्ने भनेको चाहिँ तपाईँले यसरी लिस्ट युज गर्नु भनेर रिकमेन्ड गर्छु है त। तपाईँको पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने पनि यो तपाईँको यिनीहरूभन्दा एसेस गर्दाखेरि फास्टर हुन्छ है त्यसमा है। केही कुरा तपाईँले यसरी पनि गर्न मिल्यो है त, बट यो अलिक राम्रो एप्रोच होइन है त्यो यसरी गर्नु भनेको। सो त्यसको सोल्युसन भनेको चाहिँ हाम्रो यो कुरा भयो यो केसमा। र तपाईँको यहाँनिर हेर्नुभयो भने यो तपाईँको स्ट्रिङ हो, यो पनि स्ट्रिङ हो, यो पनि स्ट्रिङ हो है त। लाइक यहाँ स्ट्रिङै हुनुपर्छ भन्ने पनि छैन है त। फेरि तपाईँले यहाँ गएर यसरी इन्टिजर पनि दिन मिल्यो, लाइक 1 नम्बरहरू पनि हाल्न मिल्यो, कमा दिएर बुलियन पनि हाल्न मिल्यो यसरी है त। अहिले फिलहाल मैले के गरिरहेको छु भन्दाखेरि यहाँ स्ट्रिङ हालिरहेको थिएँ त अघि। तपाईँले यसरी जुन डेटा टाइपको पनि भ्यालुहरू चाहिँ स्टोर गर्न मिल्यो है। सो मानौँ मलाई अब यहाँबाट चाहिँ मलाई प्राञ्जल शर्मा भन्ने चाहियो है त यो लिस्टबाट। कसैलाई केही आइडिया छ यो कुरा मैले कसरी प्रिन्ट गर्न सक्छु? मानौँ मलाई प्रिन्ट मलाई के चाहिएको छ भन्दाखेरि प्राञ्जल शर्मा चाहिएको छ है त यो कुरा। मलाई यहाँनिर देखाउन मन छ यो कुरा यहाँ प्रिन्ट गरेर। कसैलाई केही आइडिया छ भने भन्नु, म त्यो कसरी गर्न सक्छु म? भ्यारिएबल केसमा भएको भए त म यसरी फ्रेन्ड टू भनेर यसरी हालिदिन सक्थेँ है त। फ्रेन्ड टू भनेर मैले यसरी हालेँ, रन गरेँ भने प्राञ्जल शर्मा आयो है त। बट यो मेरो भ्यारिएबल यहाँ मेरो के छ, यो लिस्ट हो है त। अनि लिस्टभित्र मेरो डिफ्रेन्ट आइटम छ, एउटा आइटम यो छ, अर्को आइटम यो छ, अर्को यो छ, अर्को यो छ है त। सो यहाँबाट मैले यसरी फ्रेन्ड्स भनेर हानेँ भने के हुन्छ भन्दाखेरि मेरो त जम्मै लिस्टै प्रिन्ट हुन्छ है त यहाँनिर। यो कुरा आयो। बट मलाई के चाहिएको छ भन्दाखेरि यहाँबाट यो लिस्टबाट प्राञ्जल शर्मा भन्ने मात्रै मान्छे चाहियो है त मलाई। सो यो कुरा कसरी एडजस्ट गर्न सकिन्छ, लाइक यहाँ धेरैले भन्नुभएको छ फ्रेन्ड्स अनि स्क्वायर ब्राकेटभित्र 1 हाल्नु भनेर है। सो मैले यहाँ 1 हालेँ यसरी।
सो यो कुरा गऱ्यो भने मेरो के आयो, प्राञ्जल शर्मा भन्ने कुरा आयो है त। र फेरि मलाई कसैले भन्नु कि मलाई ट्रु चाहियो भन्ने कसरी ल्याउनु त, मलाई ट्रु चाहियो है त। अब प्राञ्जल होइन, ट्रु चाहियो। लाइक अब यहाँनिर हेरौँ है त, हाम्रो दुईवटा एन्सर आयो, एउटा फ्रेन्ड्स -1 भन्ने आयो, अर्को फ्रेन्ड्स 3 भन्ने आयो। लाइक मैले यहाँ गएर के गर्छु भन्दाखेरि फ्रेन्ड्स 3 भनेर हान्छु। एकछिन म एकछिनमा यो बुझाउँछु तपाईँलाई के भइरहेछ। ट्रु भन्ने कुरा आयो मेरो यहाँनिर। अब नेक्स्ट एन्सर के पनि छ भन्दाखेरि फ्रेन्ड्स -1 पनि छ है त। लाइक यो पनि ट्रु भन्ने आयो है त। लाइक दुइटै कुरा मेरो काम गरिरहेछ है त। सो यो कुरा हामी अब बुझौँ है त के भइरहेछ। सो तपाईँलाई जब कुनै लिस्टबाट कुनै आइटम तपाईँलाई यदि एसेस गर्न मन छ है, आइटम भन्नाले त्यो लिस्टमा भएको कन्टेन्ट है त। लाइक एउटा फर्स्ट कन्टेन्ट मेरो यो भयो, सेकेन्ड यो भयो, तपाईँको कमाले सेपरेट हुन्छ है त यो कुरा। नेक्स्ट कुरा तपाईँले नोट गर्नुपर्ने भनेको स्क्वायर ब्राकेटमा हुन्छ है त लिस्ट चिन्ने तरिका। तपाईँको थर्ड आइटम यो भयो, फोर्थ आइटम यो भयो। तपाईँको जस्तो नेपाली भाषामा हामीलाई केही कुरा काउन्ट गर्नु पऱ्यो भने हाम्रो 1बाट सुरु हुन्छ है त। 1 2 3 अरू इङ्ग्लिस जुनै भाषामा पनि है त, 1 2 3 4 यसरी हुन्छ नि, 1 2 3 4 भनेर 1बाट सुरु हुन्छ फर्स्ट नम्बर। बट तपाईँको लिस्टको भाषामा अरू एरेको भाषामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको काउन्ट गर्ने तरिका भनेको चाहिँ 0बाट सुरु हुन्छ है त। सो मैले यो कुरा नेपाली भाषाबाट काउन्ट गर्नु परेको भए चाहिँ मेरो के हुन्थ्यो भन्दाखेरि मलाई प्राञ्जल शर्मा चाहिएको भए म के गर्थेँ भन्दाखेरि 1 2 भन्थेँ है त। मलाई 2 नम्बरको प्राञ्जल दियो भनेर यसरी म भन्थेँ। यहाँनिर फ्रेन्ड्स भन्ने लिस्टभित्रको 2 नम्बरमा के छ त्यो दिए भन्थेँ है त म यसरी। एउटा नर्मल भाषामा भन्नु परेको भए 1मा मेरो बब मार्ली छ, 2मा मेरो प्राञ्जल शर्मा छ है त। बट तपाईँको यो कुरा हुँदैन है त। यहाँ मेरो के आयो, 1 आयो, यो थर्डको चाहिँ आयो मेरो है त। किन हुँदैन भन्दाखेरि तपाईँको प्रोग्रामिङ भाषामा चाहिँ जब तपाईँको लिस्टबाट केही कुनै आइटम चाहिँ एसेस गर्नु मन छ भने चाहिँ तपाईँको जहिले पनि लिस्टको इन्डेक्सिङ भनेको चाहिँ 0बाट सुरु हुन्छ है त, 1बाट नभएर। तपाईँको यो फर्स्ट आइटम बब मार्ली भनेको 0मा भयो, प्राञ्जल शर्मा भनेको 1मा, 1 भनेको 2मा, 2 भनेको 3मा भयो है त। यसरी 0मा यो, 1मा यो, 2मा यो, 3मा यो है त। अहिले तपाईँको जहिले पनि 0बाट सुरु हुन्छ है त। सो तपाईँको यो पनि तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्छ है, एरेको इन्डेक्सिङ कतिबाट सुरु हुन्छ भन्ने कुरा है त। हाम्रो 0बाट हुन्छ, जस्तो हाम्रो नेचुरल भाषामा 1बाट हुन्छ, तपाईँको कम्प्युटरको भाषामा एरेको भाषामा चाहिँ तपाईँको 0बाट हुन्छ है त। सो मलाई अब यहाँबाट यो बब मार्ली चाहियो भने म के गर्नु पर्यो भन्दाखेरि यहाँ 1 हान्यो भने मेरो बब मार्ली आउँदैन है त। 1 भनेको मेरो प्राञ्जल शर्मा हो, मेरो 0 हान्नु पऱ्यो है त, किन भन्दाखेरि मेरो 0मा छ है त यो। यसरी बब मार्ली भन्ने आयो। अब त्यसै मलाई प्राञ्जल चाहियो भने म के गर्छु, 1 हान्छु यसरी, अब प्राञ्जल आयो। मलाई ट्रु चाहियो भने म के गर्छु, 0मा यो छ, 1मा यो छ, 2मा यो छ, 3मा यो छ है त। मलाई ट्रु चाहियो भने म के गर्छु, 3 हान्छु है त्यसरी। र तपाईँको अर्को पनि वे के छ भन्दाखेरि तपाईँलाई यदि लास्ट आइटम चाहिएको छ भने लिस्टको चाहिँ तपाईँले यसरी -1 हान्दा पनि हुन्छ है तपाईँले डाइरेक्टली। अब तपाईँले यसरी गनिरहनु परेन, लाइक 1मा छ कि 2मा कतिमा छ लास्ट आइटम भनेर चाहिँ गनिरहनु परेन है त, जस्ट -1 हानिदिने। यो कुरा हाम्रो उसले एसेस गर्छ है त। लाइक यो कुरा छ हाम्रो। र ठिकै छ, लाइक आज हामी यति नै कभर गरौँ। अब नेक्स्ट कुरा भनेको चाहिँ हामी भोलि गर्नुपर्छ र आज अब नेक्स्ट बाँकी रहेको काम भनेको चाहिँ गिटहबको बारेमा हेर्नुपर्छ त, गिट एन्ड गिटहब। किन भन्दाखेरि हाम्रो अर्को क्लास पनि छ है त एकछिनमा, सो हाम्रो 1.5 घन्टा जान आँटिसकेको छ। सो यो कुरा छ है त। लाइक यो कुरा एकचोटि तपाईँलाई म गिटहबमा पुस गरिदिन्छु यो कुरा, अनि कसरी गर्ने त्यो पनि म तपाईँलाई सिकाउँछु। अब अनि एकचोटि रिभाइज पनि गरेर आउनु है त भोलि आऊ त। भोलि हामी अरू हाम्रो बाँकी रहेको कुराहरू हेर्नुपर्छ है त। सो अब लाइक कसको गिटहब एकाउन्ट छ है त, एकचोटि ह्यान्ड रेज गर्नु त। गिटहब एकाउन्ट भएको मान्छे को को हुनुहुन्छ? त्यो 4जनासँग मात्र हो र गिटहब? लाइक तपाईँको अब नेक्स्ट कुरा हामी जे गर्न आँटेको छौँ त्यसको लागि चाहिँ तपाईँलाई गिटहब चाहिन्छ है त।
सो तपाईँको गिटहब भनेको चाहिँ यो कुरा है त, github.com है। म तपाईँलाई ठ्याक्क अब गिटहब भनेको 10 मिनटमा तपाईँलाई बुझाउँछु है त म। तपाईँलाई अझै यदि डेप्थमा बुझ्न मन छ भने चाहिँ हाम्रो युट्युब च्यानलमा जाँदा भयो है त। लाइक हाम्रो युट्युब के छ भन्दाखेरि डिजिटल पाठशाला, लाइक यो च्यानलमा जानु यहाँनिर है। अनि यहाँ गएर तपाईँको Git and GitHub in Nepali भन्ने छ, 4.5 घन्टाको भिडियो छ। तपाईँलाई यदि इन्ट्रेस्ट छ हुनु छ भने चाहिँ गिटहबको बारेमा चाहिँ त्यो भिडियो हेर्दा भयो त यो भिडियो। त्यस्तै गरी तपाईँको यहाँ अरू अरू पनि छ है त, लाइक नोड जेएसको क्लासहरू पनि छ, त्यो कुरा नि हेर्दा भयो है। सो गिटहब भन्ने कुरा हाम्रो अब हामी गिटहबमा यो कुरा हामीलाई मलाई गिटहबमा हाल्नु पऱ्यो है त। अब किन हाल्ने भन्दाखेरि मानौँ भोलि गएर मेरो कम्प्युटर बिग्रियो है, मेरो कम्प्युटरको ओएस क्र्यास भयो, फर्मेट भयो त कम्प्युटर। अब त्यो केसमा मेरो के हुन्छ भन्दाखेरि मेरो यो कोडहरू पनि जम्मै उड्ने भयो है, अनि त्यो मेरो जम्मै हराउँछ है त कोडहरू पनि। सो त्यो कुरा नहोस् भनेर पनि हाम्रो एउटा रिजन भनेको चाहिँ त्यो पनि हो है त, गिटहबमा पुस गर्नेको रिजन है। गिटहब भनेको चाहिँ तपाईँको एउटा कुनै पनि फाइल है त, फाइलमा तपाईँको कोडै हुनुपर्छ भन्ने छैन है त, इमेजहरू भिडियोहरू जे पनि अपलोड गर्न सकिन्छ यहाँनिर है। मानौँ तपाईँको गुगल ड्राइभ भन्ने, गुगल फोटोज भन्ने, आइक्लाउड भन्ने कुराहरू छ नि, त्यहाँनिर तपाईँले कुनै पनि फाइलहरू स्टोर गर्न पाइन्छ है त, कुनै पनि इमेजहरू हाल्नुहुन्छ त्यहाँनिर है। त्यस्तै गरी हाम्रो गिटहबको मेन युज केस भनेको चाहिँ हामी यहाँनिर कोडहरू हाल्नलाई चाहिँ अपलोड गर्छौँ है त, युज गर्छौँ। बट तपाईँको यहाँनिर कोडै हाल्नुपर्छ भन्ने छैन है, तपाईँले इमेजहरू पनि हाल्न सकिन्छ है त यहाँनिर, त्यो कुरा छ। र तपाईँको यहाँनिर यो गिटहबमा हाल्नुभन्दा अगाडि तपाईँलाई चाहिँ केही कुरा हुनु पऱ्यो त तपाईँसँग चाहिँ। फर्स्ट कुरा भनेको तपाईँको गिटहब एकाउन्ट हुनु पऱ्यो, अनि नेक्स्ट कुरा भनेको चाहिँ तपाईँको सिस्टममा चाहिँ गिट भन्ने कुरा हुनु पऱ्यो। जस्तो मानौँ यो मेरो के भयो भन्दा यो मेरो अहिले लोकल मेरो कम्प्युटर भयो है त, यो अहिले मैले चलाइरहेको। मेरो के छ भन्दाखेरि यहाँनिर एउटा मेरो फोल्डर पाइथन वर्कसप भन्ने फोल्डर छ। आज हामीले गरेको कुरा यहाँ छ है त, डे वान डट के छ हाम्रो पाइ छ है त, यो फाइल हाम्रो यहाँनिर छ। त्यस्तै गरी हाम्रो अर्को नेक्स्ट कुरा भनेको चाहिँ गिटहब भन्ने कुरा हुन्छ, जुन तपाईँको एउटा के हो like Google Photos, Google Drive जस्तो है त, जहाँनिर हामी केही कुरा स्टोर गर्ने। यो तपाईँको के भयो भन्दाखेरि गिटहब भयो। मेरो यो कम्प्युटरमा भएको कुरा चाहिँ फोल्डर चाहिँ मलाई यो कुरा चाहिँ यहाँ लगेर हाल्नु पऱ्यो है त। यो कुरा यत्तिकै यहाँनिर जाँदैन है, हामीलाई बिचमा केही एजेन्ट चाहिन्छ है त, यहाँदेखि यहाँसम्म पुगाउने, अरू यहाँदेखि यहाँसम्म ल्याउने पनि है त, पुगाउने ल्याउने एउटा हामीलाई केही एजेन्ट चाहियो, त्यसले पुगाउँछ पनि, ल्याउनु पऱ्यो भने ल्याउँछ पनि है त। त्यो एजेन्ट भनेको चाहिँ हाम्रो के हो, गिट हो है त। गिट भन्ने कुरा कतिले सुन्नुभएको छ? गिट भनेको चाहिँ तपाईँको बिचमा बसेको एउटा एजेन्ट हो है त मान्छे। त्यसले चाहिँ तपाईँको सिस्टममा भएको कुरा चाहिँ तपाईँले गिटलाई दिने, अनि गिटले के गर्छ भन्दाखेरि तपाईँको त्यो कुरा चाहिँ लिएर उसलाई यहाँ गिटहबमा लगेर पुस गरिदिन्छ, भन्नाले गिटहबमा पुगाइदिन्छ। अनि तपाईँलाई त्यो गिटहबबाट केही कुरा चाहियो भने पनि उसले ल्याइदिन्छ है त गिटहबबाट तपाईँको कम्प्युटरमा। सो गिट भनेको तपाईँको बिचको एउटा एजेन्ट जस्तो भयो। सो तपाईँसँग के हुनु पऱ्यो भन्दाखेरि यो कुरा गर्नुभन्दा अगाडि तपाईँसँग गिट हुनु पऱ्यो सिस्टममा। तपाईँले के गर्नु पऱ्यो, यहाँ गएर चाहिँ कन्फर्मेसन गर्नु पऱ्यो सुरुमा, फेरि यहाँ गएर गिट भनेर हान्ने त जिआइटी गिट भनेर तपाईँकोमा यस्तो आउँछ कि आउँदैन। यदि यस्तो आयो भने बुझ्ने कि तपाईँकोमा गिट छ भनेर बुझ्ने है त। बट आएन भने के बुझ्ने भन्दाखेरि तपाईँले इन्स्टल गर्नु पऱ्यो गिट। अनि त्यो कुरा कसरी इन्स्टल गर्ने भन्दाखेरि यहाँ गएर डाउनलोड गिट भनौँ। सो यो साइडमा गएर चाहिँ तपाईँले यहाँनिरबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसलाई तपाईँको के हो त, म्याक हो कि विन्डोज हो कि के हो, यहाँ गएर क्लिक गर्ने, यहाँनिर तपाईँको डाउनलोड हुन्छ है। सो यो कुरा छ। र अब नेक्स्ट काम भनेको चाहिँ हाम्रो यो कोड चाहिँ मसँग गिट पनि छ, गिटहब एकाउन्ट पनि छ। अब मैले यो कुरा चाहिँ यहाँबाट यहाँ पुगाउनु पऱ्यो है त। सो त्यसको लागि चाहिँ लाइक पुगाउनुभन्दा अगाडि चाहिँ मैले गिटहबमा गएर चाहिँ मैले कहाँ लगेर हाल्ने त, त्यो ठाउँ मैले बनाउनु पऱ्यो है त, त्यो रुम मैले बनाउनु पऱ्यो यहाँनिर है। मसँग सामान यहाँनिर छ, अब यो सामान लगेर मैले कहाँ स्टोर गर्ने त, त्यो रुम मलाई चाहियो है त। म गिटहबमा गएर के गर्छु भन्दाखेरि त्यो रुम म बनाउँछु है। अनि त्यो रुम भनेको चाहिँ हाम्रो रिपोजिटरी हो है त गिटहबमा। तपाईँले यहाँ गएर न्यू गर्दा पनि भयो, त्यो बनाउन गिटहब.कममा गएर यहाँ जाने, अनि के गर्ने भन्दाखेरि न्यू गर्ने, अनि यहाँ गएर रिपोजिटरी नेम भन्ने कुरा छ, तपाईँले यहाँ गएर चाहिँ तपाईँको रुमको नाम दिने है त।
मानौँ हाम्रो के हो भन्दाखेरि पाइथन के हो भन्दाखेरि 7 डेज पाइथन वर्कसप गरौँ है त। लाइक यो चाहिँ मैले रुमको नेम दिएँ है त, मेरो रिपोजिटरीको नेम दिएँ। अब नेक्स्ट कुरा भनेको तपाईँको यहाँनिर डिस्क्रिप्सन भन्ने कुरा छ र उसले मेरो के गरिरहेको छ भन्दाखेरि नेम चाहिँ मेरो यसरी केबाब केसमा चाहिँ मेरो रिपो नेम बन्छ भनेर भनिरहेको छ। त्यो केस भनेको के हो, केबाब केस हो है त, यो माइनसले कनेक्ट भइरहेको छ है त यहाँनिर। डिस्क्रिप्सन भनेको चाहिँ तपाईँको रिपो के को बारेमा हो, रुम के को बारेमा हो। तपाईँले चाहिँ तपाईँको रिपोजिटरी के को बारेमा त्यो कुरा तपाईँले यहाँनिर लेख्ने है त, डिस्क्रिप्सनमा लेख्नै पर्छ भन्ने चाहिँ नि अप्सनल हो है। नेक्स्ट कुरा भनेको पब्लिक प्राइभेट भन्ने कुरा छ। लाइक तपाईँले यो कुरा चाहिँ अरूलाई देखाउने कि नदेखाउने भन्ने कुरा है त। यति कुरा गर्ने है। नेक्स्ट गरेर यहाँनिर क्रिएट रिपोजिटरी भन्ने गरिदिने है। सो अब तपाईँको यहाँनिर एउटा यस्तो इन्टरफेस आयो है त। तपाईँको अब गिटहबमा पुस गर्न पनि तपाईँसँग धेरैवटा वे छ है त। लाइक आइटीमा तपाईँको केही कुरा गर्न चाहिँ धेरैवटा वे हुन्छ है। एउटा वे भनेको तपाईँले यसरी यहाँनिर गएर ड्र्याग एन्ड ड्रप गर्न मिल्यो है त, चुज गरेर यहाँनिर फाइल। अरू त्यो वे भनेको चाहिँ तपाईँको त्यो चाहिँ नन आइटीले गर्ने वे भयो है त, बिगिनरले गर्ने वे। नेक्स्ट वे भनेको चाहिँ तपाईँले यो कुराहरू म्यानुअली कोड हानेर गर्ने वे छ है त। यहाँनिर गएर तपाईँले एभ्री कुरा कपी पेस्ट गर्दै कोड हान्दै गर्ने वे छ है त। लाइक त्यसरी पनि गर्दा भयो है। नेक्स्ट वे भनेको चाहिँ तपाईँले यहाँ गएर यसरी यहीँबाट पनि अपलोड गर्न पाइन्छ है त। बट यसमा तपाईँको पछि पुल गर्दाखेरि कन्फ्लिक्टहरू आउन सक्छ, धेरै इस्यु आउँछ त्यसमा। लाइक म यो तपाईँलाई रिकमेन्ड गर्दिनँ त यो वे। अनि तपाईँको नेक्स्ट वे भनेको चाहिँ इजी वे भनेको चाहिँ यो जम्मै कुरा कपी गर्ने, यहाँ कपी बटन छ, यसरी कपी गर्दा नि भयो, कपी भएन भए यसरी म्यानुअली कपी गर्दा नि भयो है त। यो कपी गर्ने अनि के गर्ने भन्दाखेरि कतिपट्टि नोट प्याडहरू कुनै एडिटर खोलेर यो कुरा चाहिँ पेस्ट गरिदिने है त त्यहाँनिर। मानौँ मैले यो कुरा यहाँ पेस्ट गरेँ, यसरी कपी गरेको कुरा। सो यहाँ गएर तपाईँले जस्ट एउटा मात्र माइनर चेन्ज गर्नु पऱ्यो है। त्यो चेन्ज भनेको चाहिँ तपाईँले यो readme.md काटेर चाहिँ डट भनेर हालिदिने यहाँनिर। जस्ट तपाईँको readme.md भन्ने जुन कुरा अघि लेखेको छ त्यसलाई काटेर चाहिँ डट भनेर हालिदिने अनि फेरि कपी गर्ने है त। मैले यहाँ किन पेस्ट गरेँ भन्दाखेरि त्यही कुरा काट्नलाई मात्रै मैले पेस्ट गरेको है त यहाँनिर। त्यो कुरा तपाईँले डाइरेक्ट अघि एकछिन यहाँनिर यहाँ पेस्ट गरेर पनि काट्न सकिन्छ है त। बट त्यो बुझिँदैन भनेर चाहिँ मैले यहाँ कपी गरेँ अनि त्यो कपी गरेर यहाँ पेस्ट गरेँ अनि त्यो readme.md चाहिँ काटेर चाहिँ डटले रिप्लेस गरेँ है त। अनि फेरि मैले कपी गरेँ यहाँबाट यो। सो यो कपी गरेको कुरा अब यहाँ गएर तपाईँले कहाँ छ त तपाईँको कोड, लाइक मेरो यो फोल्डरमा छ यहाँनिर अहिले पाइथन वर्कसप भन्ने भित्र छु म। मेरो फाइल यो हो, यो मैले पुस गर्नुपर्ने हो यो फाइल। सो यहाँ गएर मैले पेस्ट गरेँ है त, कपी जम्मै कपी गरेको कोड अनि इन्टर हाने यसरी। लाइक त्यति नै हो है त। अब मैले यहाँ आएर गिटहबमा फेरि रिफ्रेस हाने भने त्यो कुरा मेरो यहाँ आइसक्यो है। अब यसरी चाहिँ के फाइदा भयो भन्दाखेरि भोलि गएर मानौँ मेरो कम्प्युटर बिग्रियो भने पनि यो चाहिँ मेरो लस भएन है त। जिन्दगीभरि मेरो जबसम्म माइक्रोसफ्ट तपाईँको दुनियाँबाट उठ्दैन है तबसम्म तपाईँको यो कुरा चाहिँ गिटहबमा रहिरहन्छ है त। सो आज गरेको हाम्रो कोडहरू चाहिँ यहाँनिर छ है त। लाइक तपाईँले चाहिँ अब कोडहरू चाहिँ तपाईँको यो रिपोजिटरीमा आउँछ, यो कुरा छ। र तपाईँलाई अब यो गिट एन्ड गिटहबको बारेमा तपाईँलाई बेसिकबाट चाहिँ यो भिडियोमा सिकाएको छ है त, एकदम जिरोबाटै एडभान्स लाइक भित्रभित्र यो कोडले के गरिरहेको छ त्यो कमान्डहरू है त। लाइक यो कोडले के गर्यो, यसले के गर्यो भन्ने कुरा जुन हामीले कपी पेस्ट गऱ्यौँ यो कुरा तपाईँको यहाँ छ। अनि यहाँ तपाईँको नेक्स्ट कुरा लाइक गिटहबमा साइटहरू कसरी होस्ट गर्ने फ्रीमा है, अनि CICD pipeline, पुल रिक्वेस्ट कसरी गर्ने, क्लोन कसरी गर्ने, एभ्री कुरा छ है त यहाँनिर। यो कुरा हेर्न सक्नुहुन्छ है त। सो तपाईँको कोड चाहिँ यहाँनिर हुन्छ। अनि like throughout the 7 days चाहिँ मैले पढाउँछु है त। अनि पाठशालाको जति पनि क्लासेसहरू छ प्रायः जम्मै क्लासेस मैले नै गरेर आउँछु है, 90 to 95% क्लासेसहरू। सो तपाईँले चाहिँ मेरो गिटहब एकाउन्ट चाहिँ फलो गरेर राखिराख्दा हुन्छ है त। भोलि पर्सि तपाईँको कुनै क्लासेस तपाईँले कुनै लिनुभयो भने पनि त्यो क्लासेसको तपाईँको त्यो कोडहरू पनि प्रायः मेरै रिपोजिटरीमा हुन्छ है त। किन भन्दाखेरि प्रायः जम्मै क्लासेस चाहिँ मैले नै गरेर हुन्छु है।
तपाईँलाई त्यो भएर त्यति बेला तपाईँको नोटिफाई आउँछ है त। सो अब हामी एकछिन अब क्यु क्वेसनहरू हेरौँ है त। हामीसँग 43 भएछ। तपाईँको आजको क्लासको रेकर्डिङ तपाईँलाई प्रोभाइडेड हुन्छ है त बेलुकासम्म 12 बजीसम्म। अनि तपाईँले जुन जिमेलबाट तपाईँले फर्म भर्नुभएको थियो त्यो जिमेलमा आउँछ है। मेरो कोडभित्र इमेज छ भने त्यो इमेज तपाईँको इमेज पनि अपलोड हुन्छ है त। इमेज भिडियो जम्मै कुरा अपलोड हुन्छ। बट तपाईँको 250 MB भन्दा बढीको हुनु भएन है, लाइक समथिङ 250 MB नै होला। सो यो कुरा छ र केही क्वेसनहरू छ भने अब एकछिन हामी क्वेसनहरू लिउँ है त, 5-10 मिनट। तपाईँको त्यो लाइक आउँछ, भिडियोहरू आउँछ तपाईँको बेलुका 12 बजीसम्म आउँछ। म तपाईँलाई त्यो बेलुका नोटिफाई गरिहाल्छु। तपाईँको सुरु दिन आजको चाहिँ लेट आउँछ, 12 बजीसम्म आउँछ है त। तपाईँको रेकर्डिङ्स भिडियोहरू भनेको लाइफ टाइम एसेस हुन्छ। त्यो कुरा चाहिँ तपाईँले फर्म भर्नुभएको छ भने आउँछ, भर्नुभएको छैन भने पनि त्यहाँ तपाईँले त्यो जिमेलहरू छोडिदिइराख्दा हुन्छ है त ग्रुपमा। सो यो कुरा छ र केही क्वेसनहरू छ भने एकछिन सोधौँ है त। यदि यहाँमध्ये कोही एकचोटि लाइक जिएसमा तपाईँको कोही यदि रियाक्ट जिएस सिक्न एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्नु है त। अनि तपाईँको त्यो रियाक्ट जिएस सिक्दा तपाईँलाई त्यो जिएस आउँदैन भने पनि वरि गर्नु पर्दैन। हामीले अस्ति भर्खर जिएसको सेसन गरेको छ त्यो 7 डेज, तपाईँलाई त्यो रेकर्डिङ्सहरू फ्रीमा प्रोभाइड हुन्छ है त। त्यो रेकर्डिङ्सहरू हेरिसकेपछि पनि तपाईँले रियाक्टको सेसन चाहिँ जोइन गर्न सक्नुहुन्छ है त। रियाक्टको 30 डेजको क्लास हुँदैछ हाम्रो। सो मार्केटमा तपाईँको एकदम हाइप छ है त रियाक्ट जिएस। यदि कोही त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भन्नु है त। एक्सटेन्सनले काम जो गरेन किन हो भन्नुभएको छ, लाइक एकचोटि स्क्रिन सेयर गर्नु न है। एकचोटि त्यो एक्सटेन्सनले काम गरेन भने एकचोटि त्यो ऊ गर्नु है त, स्क्रिन सेयर गर्नु।